ल भयो है। अस्ति चाहिँ मैले तिमीहरू खास गरी यो मैले त्यो भिडियोमा चाहिँ दुईवटा पार्ट डिजाइन गरेको छ है, एउटा यो हाम्रो न्याप पार्ट डिजाइन गरेको छ अनि यो वाला पार्ट डिजाइन गरेको थिएँ मैले है अहिलेसम्म टोटलमा है। अब म यहाँ के गर्नु पऱ्यो भनेदेखि म यसको सायद गीतको लिङ्क पनि हाल्न सक्छु होला। अब म आज चाहिँ कुन पार्ट डिजाइन गर्छु भने उयो पार्ट एउटा डिजाइन गर्छु, उयो यति पार्ट डिजाइन, यति पार्ट मात्र डिजाइन गर्न सक्यो भने तिमीहरूको चाहिँ लगभग तिमीहरूले सक्यो क्या, धेरै कुरा सक्यो है। जहिले पनि एउटा होम पेज मात्र डिजाइन गर्न सक्नु पऱ्यो, सबै चिज सकिन्छ। यो फुटर सिटर त केही पनि होइन खास गरी, सबै एउटै पार्ट। यो एउटा यो पार्टमा डिजाइनमा के के छ हेरौँ है। तिमीहरूलाई पहिला आज म सर्कल बनाउन सिकाउँछु एउटा, यो पहिला सबैभन्दा सुरुमा यो बटनहरू बनाउन सिकाउँछु है। अनि तिमीहरूको मेन कुरा भनेको चाहिँ यो ग्रिड लेआउट हो है। यहाँनिर यो जस्तै कि यो डेस्कटपमा कतिवटा छ ग्रिड, तिनवटा छ, कतिवटा छ अरे तिनवटा। प्लस यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यहाँनिर तिमीहरूको के छ भने खाली खाली स्पेस छ, हेर त यहाँनिर खाली छ होइन। यो हेर्दा कति सजिलो जस्तो देखिन्छ तर त्यो लेभलको सजिलो छैन। सुरुमा सबैभन्दा गाह्रो चिज हो यो, यो सबैभन्दा गाह्रो चिज यो, त्यसपछि लाएर कन्टेनर डिजाइन हो। अनि यही चिज नै क्र्याक गऱ्यो भने चाहिँ सक्यो क्या, सबै चिज तिमीहरूले मजाले बनाउँछौ जहिले पनि है। अनि यसमा अब अनि एउटा पार्ट भयो, अनि अर्को पार्ट चाहिँ मैले के गर्नु खोजेँ भने ध्यान यो यसमा चाहिँ तिनवटा ल्याएको छ। अनि यही चिज मैले यदि यसलाई मैले यसरी ट्याब्लेटमा गरेँ भने यही चिज मलाई कति भइरहेको छ भने लगभग दुईवटा भइरहेको छ, यो पनि कम्प्लिट गर्नुपर्छ। अनि एउटा भने कति भइरहेको छ एउटा। सो हामीसँग यो तिनवटा हुनु पऱ्यो है। यो हाम्रो डेस्क यो मोबाइललाई चाहिँ एउटा, ट्याब्लेटलाई कतिवटा गरेको थिएँ मैले यहाँनिर दुईवटा, र त्योभन्दा बढी जान्छ भने कतिवटा अरे तिनवटा हो। यो एउटा मात्र पार्ट डिजाइन गर्ने हो। अब यसले खान्छ तर टाइम है। ल अब यो डिजाइन गर्नुभन्दा अगाडि तिमीहरूलाई पहिला म सबैभन्दा सुरुमा चाहिँ यो कसरी यो कुनै पनि चिज कसरी सर्कलमा राख्ने भन्ने कुरा सिकाउँछु यो, त्यसको लागि बटन कसरी डिजाइन गर्ने भन्ने सिकाउँछु त्यो है। ल अब सुरु गरौँ है त। ओके, मैले एउटा चाहिँ यहाँनिर सो ल सो मैले हाउस अफ जब भन्ने छ, यसलाई भयो, यसमा गएर ओपन गरिदिइहालेँ है त। यसलाई रन गरिदिएँ है। ल कहाँ थियो हाम्रो के अरे यो शनिबार छ है, अघि अर्कै खोलिरहेको छु मैले। यहाँनिर चाहिँ हाम्रो के अरे उयो के हाउस अफ जब भन्ने छ है यहाँनिर, यो हाउस अफ जब भनेको यसलाई मैले ओपन गरेको छु है। अनि हाम्रो जहिले पनि यहाँनिर के पेज भनेको छ हाम्रो यहाँ होम पेज भन्ने छ, यो होम पेजलाई रन गर्ने मैले यहाँसम्म गरेँ है। सो एउटा पार्ट डिजाइन अनि अर्को सेकेन्ड पार्ट डिजाइन गरेको छ। अब म आज चाहिँ यहाँनिर यो मुनिको पार्ट डिजाइन गर्नु है, उयो यस्तो होला यो मुनिको पार्ट, यो आउट टप जब गर्नु परेन, के अरे के हायर मी गर्नु पर्दैन, यो हाम्रो आउट टप जब भन्ने गर्ने यो वाला है। ल अब यो वाला डिजाइन गर्नुभन्दा अगाडि तिमीहरूलाई पहिला सबैभन्दा सुरुमा चाहिँ म तिमीहरूको पहिला के अरे ऊवाला गर्छु। सो हिजोको भिडियोमा के गरेको थिएँ भने हिजो भिडियोमा चाहिँ यो पार्टहरू सबै उसमा हाल्नु पर्थ्यो है हाम्रो, केमा अरे यो पार्टहरू सबै हाम्रो चाहिँ एक्सटर्नल सिएसएस त्यो पनि कहाँ हाल्नु पर्थ्यो हाम्रो होम डट सिएसमा हाल्नु पर्थ्यो। अहिले आज पुरै कम्प्लिट गरौँ अनि सबै पार्ट चाहिँ त्यहाँ गरेर हालिदिउँ। ल ओके सुरु गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ मैले यस्तो अहिलेलाई चाहिँ तिमीहरूलाई बुझाउनुको लागि सो मैले यो यसलाई पनि मिनिमाइज गरिदिन्छु, यो हाम्रो यो के अरे यो हिरो सेक्सनलाई पनि मिनिमाइज गरिदिन्छु। सो हिजो मैले यो हायर मी सेक्सन र यो वाला सेक्सन छ, तर यो सेक्सन भन्दा पनि तिमीहरूलाई पहिला सबैभन्दा सुरुमा चाहिँ इमेजहरू बनाउनु सिकाउँछ है पहिला। उयो यो हरेक चिज सर्कलमा छ नि त यो होइन, कुनै पनि इमेज चाहिँ कसरी सर्कलमा राख्ने भन्ने कुरा है त फर्स्ट काम। ल त्यो कुरा गर्नलाई पहिला सबैभन्दा सुरुमा के लेख्यो भने मैले सो एउटा चाहिँ आइएमजी भनेदेखि, अनि हिजोदेखि मैले के भनिरहेको छु भनेदेखि मैले जहिले पनि के गर्नुपर्छ भने कुनै पनि इमेजलाई चाहिँ केमा ऱ्याप गर्नुपर्छ अरे डिभमा ऱ्याप गर्नुपर्छ भनेको छ। सो यसलाई चाहिँ मैले कन्ट्रोल एक्स गरेँ, कन्ट्रोल भी गरिदिउँ। त्यसपछि लगाएर यहाँनिर यसको मैले क्लास दिएँ यसलाई, यो गर्नु पर्दैन जस्ट हेर्ने मात्र यो अहिले फेरि रिपिट गर्छु मैले। यसको क्लास चाहिँ मैले यसलाई चाहिँ के दिएँ भने चाहिँ CIR circle IMG container, okay circle image container है, सर्कल इमेज कन्टेनर राखी मैले अब यहाँनिर के गरिदिन्छु भने सर्कल इमेज कन्टेनरलाई चाहिँ यहाँनिर एउटा छुट्टै एउटा बनाइदिन्छु, डट सर्कल आइएमजी कन्टेनर भनेर बनाइन्छ है। अब यसको लागि के दिनु पऱ्यो भने जहिले एउटा यसको सिम्पल छ, विड्थ चाहिँ मैले यसलाई कति दिएँ भने चाहिँ 100 पिक्सल, हाइट कति दिन्छु मैले 100 पिक्सल दिन्छु, यो पनि थाहा छ हामीलाई, हिजोदेखि गरिरहेको छु मैले। अनि त्यहाँभित्रको डट सर्कल इमेज, त्यहाँभित्र के हुन्छ हाम्रो आइएमजी हुन्छ, यसको विड्थ कति दिनुपर्छ हाम्रो 100% र अर्को हाइट के दिनुपर्छ, हाइट चाहिँ 100%। अब मैले एउटा मिस के गरिरहेको छु भने यहाँ इमेज हालेको छैन, इमेज हाल्न चाहिँ के दिनु पऱ्यो, डट स्ल्यास इमेज स्ल्यास, अब यहाँ अरूहरू हुनसक्छ, सो मैले यसलाई चाहिँ उयो जस्तै यो के अरे ल बनाना नै गरिदिएँ मैले, स्ल्यास बनाना। ओके, यसलाई रन गरेर हेरौँ, यहाँ अहिले इमेज आइसकेको छ। तर ल अब यसलाई मलाई यसलाई सर्कल बनाउनु पऱ्यो। सर्कल बनाउने ट्रिक भनेको चाहिँ कस्तो भनेदेखि यस्तो सर्कल बनाउने ट्रिक भनेको चाहिँ जहिले पनि के हुनु पऱ्यो भने यता हेरौँ है, यो वाला जहिले पनि विड्थ र हाइट चाहिँ सेम दिने, विड्थ र हाइट के दिनु पऱ्यो अरे सेम दिनु पऱ्यो, ठिक छ। अनि त्यसको के दिनु पऱ्यो भनेदेखि पहिला सबैभन्दा ल यसको सर्कललाई मैले अहिले यहाँनिर इमेजको मलाई मतलब होइन, अहिले एकैछिन यो इमेजलाई मैले कमेन्ट गरेँ है, इमेजलाई के गरेँ मैले यहाँनिर कमेन्ट गरेँ। ओके, म पहिला सबैभन्दा यसलाई सर्कल बनाउँछु। सर्कल बनाउनु चाहिँ विड्थ र हाइट सेम दिनु पऱ्यो र त्यसको के दिनु पऱ्यो भनेदेखि चाहिँ बोर्डर रेडियस दिनु पऱ्यो, बोर्डर रेडियस चाहिँ 50% दिनु पऱ्यो। यति गऱ्यो भने चाहिँ सर्कल बन्छ हाम्रो रेडियस है। अब तिमीहरूको ओके यहाँनिर फेरि केही नबनाए जस्तो लाग्छ, एउटा यसको लागि चाहिँ बोर्डर दिइहालौँ, border solid red 2 pixel, green दिउँ है, ग्रिन 2 पिक्सल। सर्कल यसरी बनाउने है। सर्कल बनाउनु केही पनि गाह्रो छैन, विड्थ दिनु पऱ्यो, हाइट दिनु पऱ्यो, सेम हुनु पऱ्यो, अनि बोर्डर रेडियस कति हुनु पऱ्यो यहाँनिर, कति हुनु पऱ्यो 50% हुनु पऱ्यो, अनि सर्कल बन्छ, ठिक छ। तर मलाई त सर्कल बनाउनु मात्र होइन, त्यो सर्कलभित्र के आउनु पऱ्यो, इमेज आउनु पऱ्यो। अब इमेज आउनुलाई चाहिँ म के गरिदिन्छु भने यस्तो गरिदिन्छु है। सो यसको मैले अहिले भर्खर यस्तो बनाएँ, एउटा टक्कलाई हिजो अस्ति चाहिँ मैले रेक्ट्याङ्गल बनाएको थिएँ, अब चाहिँ के बनाएको मैले सर्कल बनाएको है। ल अब एक है, अब मलाई यहाँ त इमेज हाल्नु छ, अब इमेज हालिदिन्छु है त मैले। अब यहाँ टक्क इमेज हालिदिन्छु हेरौँ, ओके इमेज हालिदिन्छु। ओके इमेज हाल्दाखेरि के भयो है, इमेजले सर्कललाई के गर्यो छोपिदियो नि त, के अरे छक्यो छोपिदियो। के भन्यो यस्तो के खास गरी हिजो मैले के भनेको थिएँ भने एउटा चाहिँ के हुन्छ भने बक्स हुन्छ, अनि त्यो बक्सभित्रको कन्टेन्ट के भयो अरे ओभरफ्लो भइदियो, के भइदियो अरे ओभरफ्लो। अब मलाई चाहिँ के गर्नुपर्छ भने त्यो बक्स जुन त्यो सर्कलभित्रको कन्टेन्ट जुन यो अहिले अघि मैले सर्कलभन्दा इमेज बाहिर गएको हो नि त, अब के गर्नु पऱ्यो भने त्यो सर्कलभन्दा बाहिर जान्छ भने त्यसको ओभरफ्लो हिडन गरिदिने, के गरिदिने रे हिडन गर्नु पऱ्यो। त्यसको लागि चाहिँ तिमीहरूले के गरिदिनु पऱ्यो भने यहाँ चाहिँ एउटा के दिनु पऱ्यो भने यो सर्कलभित्र यसको के दिनु पऱ्यो, अब जुन त्यो गोलो बनाएको त्यो गोलोभन्दा चाहिँ यदि बाहिर जान्छ भने त्यो के गरिदिनु पऱ्यो हाम्रो ओभरफ्लो हिडन गरिदिनु पऱ्यो। यसरी ओभरफ्लो हिडन गर्ने बित्तिकै अब यस्तो आइदियो है। सो कन्क्लुजन कसरी सर्कल बनाउनु रहेछ भन्दाखेरि चाहिँ सर्कल बनाउनु गाह्रो रहन्छ, विड्थ र हाइट के हुनु पऱ्यो सेम हुनु पऱ्यो, त्यसको बोर्डर रेडियस 50% हुनु पऱ्यो, अनि जहिले पनि के गर्नु पऱ्यो ओभरफ्लो चाहिँ के हुनु पऱ्यो हिडन हुनु पऱ्यो। किन भनेदेखि त्यहाँभित्र कन्टेन्ट धेरै नै हुनसक्छ, धेरै भयो भने चाहिँ त्यहाँको कन्टेन्ट के गरिदिने रे त्यहाँ धेरै भयो भने चाहिँ ओभरफ्लो के गर्नु पऱ्यो हिडन गर्नु पऱ्यो। यसरी चाहिँ हाम्रो चाहिँ सर्कल डिजाइन भयो, एउटा काम सकियो। मैले खास गरी तिमीहरूलाई यो पुरै बनाउनलाई एउटा पार्ट, यो सानो पार्ट बनाउन सिकाएको पहिला एउटा पार्ट सक्यो। अब म तिमीलाई यसपछि तिमीलाई यहाँनिर गाह्रो हुने भने के गाह्रो हुन्छ भन्दा है यो बटन बनाउनु गाह्रो होला, यो बटन बनाउनु सिकाउनु है। ल यो बटन बनाउनु यिनीहरू बनाउनु सिकाउँछु, यो चाहिँदैन मैले फालिदिएँ, अहिले म पछि एकछिनमा आफै गरौँला फेरि यो चिज फालिदिएँ है। अब म यहाँ के गर्छु भने एउटा त्यो उसलाई बनाउनु लाग्यो मैले के अरे बटन बनाउनु लाग्यो। बटन बनाउनु चाहिँ के गर्नु पर्ने बटन भनेर लेख्ने, ठिक छ। अनि यसमा मैले के गर्ने एप्लाई भनेर बनाइदिएँ, केही न केही बटन बन्यो होला, एप्लाई भन्ने बन्यो है। तर यो एप्लाई यो वाला बटन हो नि, एप्लाई भन्ने बटनको यहाँ चाहिँ के दिइरहेको छ भने अब यसको कलर दिनु पऱ्यो। यसको चाहिँ मैले यसलाई सिधै कुरा पहिले के गरिदिन्छु भने यसको क्लास दिन्छु यहाँनिर, क्लास इक्वल टु BTN भनेर दिएँ मैले। अब मैले यहाँ के गरेँ भने ल यो बटन बनाउनु लगाइरहेको छु, अब यो बटन त भइरहेको छैन यो, यसलाई थोरै उ गरिदिएँ मैले। ल यो चाहिँ बटन यसो गरौँ। अनि जहिले पनि यो बटन डिजाइन गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के दिनु पऱ्यो भनेदेखि चाहिँ यहाँ चाहिँ कता गयो हाम्रो, सरी ब्याकग्राउन्ड कलर भइहाल्यो, बोर्डर नन भइहाल्यो, प्याडिङ दिया, बोर्डर रेडियस दिया, अनि कर्सर पोइन्टर भने चाहिँ होभर गर्ने बित्तिकै यहाँ चाहिँ कस्तो आइदियो भने हात जस्तो आइदियो भनेर चाहिँ पोइन्टर दिया है। यो चिज हो। ल हाम्रो यो बटन डिजाइन पनि सकियो। ल अब यो चिज भयो, यो ठिक छ, यसलाई मैले हटाइदियो, यो यस बटन डिजाइन भइहाल्यो। यो अहिले ओपासिटी कुरा नगरौँ, यो बटन डिजाइन भयो, यो बटन डिजाइन एकछिनमा आइहाल्छ, सकिहाल्यो है। बटन डिजाइन पनि सकियो हाम्रो। ल ल यो बटन पनि फालिदिएँ मैले। ल हामीसँग क्लिन छ है। अब चाहिँ यो वाला बनाउनु, यो वाला सेक्सन बनाउनु पर्यो। ल अब पहिले सबैभन्दा सुरुमा चाहिँ म आज यो सेक्सन बनाउनलाई, यो सेक्सन भन्दा नि तिमीहरूले पहिला सबैभन्दा सुरुमा ऊ एउटा सेक्सन बनाउन सिकाउँछु। यो वाला यो एउटा सेक्सन बनाऊँ अनि एकछिन लास्टमा ग्रिड युज गरौँ है। यो एउटा सेक्सन, ओके, यो एउटा सेक्सन बनाउनलाई चाहिँ म तिमीहरूलाई सबैभन्दा सुरुमा के गरिदिन्छु भने, ओके ध्यान दिउँ है यहाँनिर पहिला सबैभन्दा यो सेक्सन कसरी बन्ने भनेर। यसलाई चाहिँ मैले के भनिदिन्छु भने यो हाम्रो जब हो, यसलाई चाहिँ जब कार्ड भनिदिन्छु। यसलाई यो होललाई के भनिदिनु पर्यो, जब कार्ड। र यो जब कार्डभित्र कतिवटा सेक्सन छ, तिनवटा सेक्सन, एउटा सेक्सन, दुईवटा सेक्सन अनि अर्को के हो अरे तिनवटा सेक्सन है। अथवा यसो भनौँ, यो जब कार्ड छ, यो जब कार्डभित्र तिनवटा आइटम छ, एउटा आइटम, दुईवटा आइटम, तिनवटा आइटम। अब यो आइटमहरू केमा एरेन्ज गरेको छ, रो कि कोलममा एरेन्ज गरेको छ, कोलममा एरेन्ज गरेको छ। सो कन्क्लुजन के रहेछ भने यो यदि यो हाम्रो चाहिँ जब कार्ड हो भने चाहिँ त्यसलाई चाहिँ डिस्प्ले फ्लेक्स गर्नु पर्यो, अनि के गर्नु पर्यो, फ्लेक्स डाइरेक्सन के दिनु पर्यो, हाम्रो फ्लेक्स डाइरेक्सन कलम दिनु पर्यो, अनि त्यसको लागि के दिनु पर्यो, ग्याप, हरेक आइटम बिचको ग्याप चाहिँ के छ भने सेम छ भने चाहिँ त्यो के अरे जस्टिफाई कन्टेन्ट के दिनु पर्यो, स्पेस बिट्विन दिनु पर्यो, सेम छ भने है। ल पहिले यति बनाएर पहिले यतिवाला। सो यसको लागि सो सबैभन्दा सुरुमा चाहिँ के गर्नु पर्यो भने यहाँनिर सो अहिले यसलाई छुट्टै बनाएर राख्छु, अहिले एकछिनमा यही चिज कपी पेस्ट गर्नुपर्छ है। मैले चाहिँ अहिले चाहिँ मैले खास गरी यो ल यो बिआरहरू अघि मैले त्यतिकै देखाएको हो, फालिदिइहालौँ। पहिला छुट्टै एउटा बनाउँछु मैले, यो बनाएको मात्रै अहिले पछि इम्प्लिमेन्ट गर्छु भनेर छु मैले। यो चाहिँ अहिले इम्प्लिमेन्ट नै यही नै कोड हो, कपी पेस्ट गर्नुपर्छ अहिले एकछिनमा। सुरु गरौँ है। सो सबैभन्दा सुरुमा चाहिँ यो होललाई चाहिँ मैले के भनिदिन्छु अरे, डिभ डट जब कार्ड भनिदिन्छु, डिभ डट जब कार्ड। र यो डिभ डट जब कार्डमा के छ भने यो आइटम 1, आइटम 2 र आइटम 3 छ। सो यहाँभित्र के गरिदिन्छु भने यो भित्र चाहिँ डिभ डट आइटम 1, त्यसपछि लाएर फेरि डिभ डट आइटम 2, फेरि यहाँभित्र डिभ डट आइटम 3, तिनवटा भयो यसरी, आइटम 1, आइटम 2 र आइटम 3 है। अब अहिलेलाई चाहिँ मैले खास गरी अहिलेलाई यो सिम्पल यो बनाएको छ, म यसको चाहिँ विड्थ पनि दिन्छु र हाइट पनि दिन्छु अहिलेलाई चिनाउनुलाई है। सो यो जब कार्ड हो, यो जब कार्डमा चाहिँ मैले अहिलेलाई चाहिँ डट गरी मैले जब गरी कार्ड गरी यसको चाहिँ विड्थ कति दिउँ भनेदेखि चाहिँ 300 पिक्सल, हाइट चाहिँ 300 पिक्सल राखेँ मैले यसलाई, अहिले चेन्ज गरौँला 300 पिक्सल। त्यसपछि लाएर यो चिनाउनको लागि चाहिँ मैले यसको के गरिदिएँ भनेदेखि चाहिँ थोरै यसको चाहिँ म यसको चाहिँ ब्याकग्राउन्ड कलर राखिदिन्छु, यसको थोरै ब्याकग्राउन्ड कलर चाहिँ मैले यसलाई चाहिँ यो वाला हालिदिएँ, एक्वा भन्ने हालिदिएँ, अहिले चिनाउनु सजिलो हुन्छ भनेर है। ब्याकग्राउन्ड कलर एक्वा कस्तो आएछ एकचोटि हेरौँ है। नाइस, यस्तो आएछ ल, यो वाला ठिक छ ल, मलाई चित्त बुझ्यो है यो वाला ल। ओके, हल्का यसलाई लाइट गर्न मिल्छ कि एकचोटि हेरौँ है। अझै डार्क भयो है, डार्क भयो, अझै यस्तो गरौँ है, लाइटै बनाइदिन्छु यसलाई मैले, यतातिर गयो ल। अहिले लाइट यति ठिक छ, अहिले के गरिनँ है यसलाई मैले ल, यति गरौँ पहिला। अब यहाँनिर यो गरेपछि अब एकछिन थोरै यहाँ हेरौँ है, यसको थोरै यसको के छ, कर्नर रेडियस छ है, छ हो। यसको मैले थोरै यसको लागि के गरिदिन्छु भने कर्नर रेडियस पनि दिइहालौँ यसरी टक्क लाएर यसको थोरै यहाँनिर। सो कर्नर बोर्डर रेडियस यसलाई चाहिँ 20 पिक्सल भन्ने हालिदिएँ मैले। ओके नाइस, 20 पिक्सल, यो कर्नर रेडियस पनि आएछ टक्क लाएर है, यहाँसम्म पनि ठिक भयो। अब मलाई यहाँ के गर्नु छ भने यस्तो, अब यहाँ अब यो आइटम 1, आइटम 2 अनि यो के हो अरे आइटम 3 भयो है। अब यो आइटम 1 को कुरा गर्छु मैले। ओके, सो सबैभन्दा सुरुमा चाहिँ यो के गरौँ भने एउटा चाहिँ ओके, सो सबैभन्दा सुरुमा अघिको यहाँनिर एउटा सर्कल थियो होइन, एउटा सर्कल, यो पहिला आइटम 1 को कुरा गरौँ है। यो आइटम 1 को कुरा गरिरहेको छु मैले। यो कार्डभित्र यस्तो गरौँ, अझै पनि मिस्टेक भयो, तिमीलाई यहाँ बुझाउन सजिलोलाई के गरौँ भने अहिले आइटम 1 मा के राखिदिन्छु भने तिमीलाई मैले यसमा चाहिँ ए भनेर राखिदिन्छु, बी भनेर राखिदिन्छु र सी भनेर राखिदिन्छु। पहिले यो आइटम चाहिँ मिलाएर राख्नु पहिला कसरी राख्ने हो भनेर है। एबिसी आयो होइन, अब एबिसी त आयो, तर के हुन्छ भने पऱ्यो भने मेरो यहाँनिर के भइरहेछ, यहाँनिर आइटम 1, आइटम 2, आइटम 3, यसमा के छ भने मजाले कलममा त एरेन्ज गरेको छ अनि ग्याप मिलाएको छैन, छ नि होइन। सो त्यसको लागि चाहिँ ओके आइटम एबिसी छ भने अब तिमीहरूले के दिनु पऱ्यो भने यसलाई मिलाउनलाई चाहिँ तिमीहरूले कहाँ दिनु पऱ्यो भने यो जब कार्ड भन्ने छ यहाँनिर। ओके, जब कार्ड यहाँ चाहिँ के दिनु पऱ्यो भने डिस्प्ले फ्लेक्स भन्ने दिनु पऱ्यो है। यो जुन छ मेनमा, यो मेन भनौँ न यसलाई, यो मेनलाई डिस्प्ले फ्लेक्स अहिले कहाँ बसेको छ, रोमा बसेको छ। अब चाहिँ म यसलाई के गरिदिन्छु भने फ्लेक्स डाइरेक्सन चाहिँ कलम दिन्छु, फ्लेक्स direction column, flex direction column भयो। त्यसपछि लाएर होइन मलाई यहाँ चाहिँ ग्याप चाहिँ के हुनु पर्यो, सबैको बिचको सेम आउनु पर्यो, सुरुको आइटम फर्स्टमा, लास्टको आइटम लास्टमा, र ग्याप सेम हुनु पर्यो भने जहिले पनि के दिनुपर्ने हुन्छ हाम्रो justify content space between, space between, ठिक छ। यो गर्ने बित्तिकै यो चिज यस्तो भइदिइहाल्यो, भयो एबिसी। अब चाहिँ यो आइटममा A, item B, item C चाहिँ डिजाइन गर्छु। मैले अहिलेसम्म केही पनि गरेको छैन। मैले गरेँ भने चाहिँ एउटा टक्क बक्स बनाएँ, त्यो एउटा जब कार्ड बनाएँ, त्यो जब कार्डभित्र आइटम 1, आइटम 2, आइटम 3 राखेँ, आइटम 1, आइटम 2, आइटम 3 राखेँ, र मैले जब कार्डको के अरे भने चाहिँ डिस्प्ले फ्लेक्स, फ्लेक्स डाइरेक्सन के अरे display flex, flex direction column, justify content के दिनु मैले यहाँनिर स्पेस बिट्विन दिएँ यसरी लाएर है। यो तिनवटा पनि भयो। अब यो item A, item B, item C design गरिहाल्नु अब यो वाला। अब यो आइटम ए डिजाइन गर्नलाई चाहिँ ओके, अब यो आइटम ए डिजाइन अब बिर्सिने, यो आइटम एलाई मात्र फोकस गरिरहेको छु मैले। अब आइटम ए यो वाला डिजाइन गर्नलाई पहिला सबैभन्दा सुरुमा चाहिँ के छ भने त्यहाँ दुईवटा चिज छ, एउटा चाहिँ दुईवटा यो आइटम। अब जहिले पनि सानो चिजबाट गर्नु खोज्नु पऱ्यो क्या। ओके, यो आइटम डिजाइन, अब यो आइटम मात्र, यो आइटम पनि के छ दुईवटा चिज छ, एउटा चाहिँ इमेज छ, अर्को कुन छ हाम्रो यो टेक्स्ट छ, एउटा इमेज छ, अर्को के छ हाम्रो यो टेक्स्ट छ। सो यसको लागि म यस्तो गर्छु है तिमीहरूलाई। सो यो आइटममा दुईवटा चाइल्ड छ भन्नु मिल्छ? मिल्छ? यो आइटममा कति चाइल्ड छ अरे? दुईवटा चाइल्ड छ। सो दुईवटा चाइल्ड भएर मैले के गरिदिन्छु भने यो भित्र पनि दुईवटा डिप गरिदिइहालेँ, एउटा डिप अनि अर्को डिप। यो डिपभित्र चाहिँ एउटा के छ हाम्रो इमेज छ। सो यहाँ चाहिँ मैले के राखिदिएँ, मैले यहाँनिर इमेज भनेर राखिदिएँ। र यो डिपभित्र चाहिँ के छ भने यसलाई चाहिँ H2 भनौँ, त्यसको लाएर अनि यसलाई चाहिँ H3 भनौँ, अनि त्यसको लाएर यो, ठिक छ। एउटा चिज अहिले भनिदिन्छु, यो एउटा पेजमा H1 भने एउटा हुन्छ, कतिवटा हुन्छ अरे एउटा। यो चाहिँ एसइओको लागि हो जहिले पनि, एउटा पेजमा H1 भने एउटा मात्र राख्न पाइन्छ, अरू राख्न पाइँदैन। हुन त सपोर्ट गर्छ, एसइओको लागि चाहिँ राम्रो होइन, ठिक छ। H2 जति पनि हुन पाइन्छ र H3 जति पनि हुन पाइन्छ, यति कुरा याद गरौँ है। H1 चाहिँ कतिवटा मात्र हुन्छ अरे एउटाको लागि, फर एसइओ पर्पोज है। सो अहिले चाहिँ मैले के यो हाम्रो खास गरी यो अहिले यहाँनिर H2 भन्ने बनाउनु पर्छ अहिले एकछिनमा। सो अहिले चाहिँ यो पार्ट मात्र, यसलाई चाहिँ H3 भन्ने मैले। सो यसलाई चाहिँ मैले के दिएँ भने सो यहाँ यो डीभित्र चाहिँ एउटा चाहिँ H3 भन्ने छ, एउटा H3 भयो, यसमा चाहिँ एरिया सेल्स एजेन्ट भन्ने छ। यो चाहिँ मैले के गरेँ भने कपी गरी यहाँ गएर पेस्ट गरिदिइहाल्नु पऱ्यो यसरी, एरिया सेल्स एजेन्ट है, एरिया सेल्स एजेन्ट। ल यो पनि भयो है। अब यसमा लाएर ओके एरिया सेल्स एजेन्ट भयो। अनि त्यसलाई फेरि यहाँनिर मुनि छ एउटा, यो मुनि के हो पी छ, भनेपछि यहाँनिर के लेख्यो भने पी लेखेँ मैले, पी गरी ट्याब गरी यसमा चाहिँ के एरिप पोस्ट भनेको छ, एआरआई एरिप पोस्ट के। अब यो के मतलब भएन है, ठिक छ, एरिप पोस्ट। ल ठिक छ। सो कन्क्लुजन के भयो भने मैले अहिले अब हेरौँ है, यहाँभित्र पनि यो सेक्सन बनाउनलाई चाहिँ यो सेक्सनमा चाहिँ दुईवटा चाइल्ड छ, एउटा डिप अनि अर्को चाहिँ यो डिप भन्ने कुरा। यो डिपमा चाहिँ के हालेँ मैले इमेज हालेँ, र यो डिपमा के हालेँ मैले H3 र के हालेँ मैले H3 र के हालेँ मैले पी हालेँ। ल यो यसरी बुझ्नु पर्यो, जहिले पनि यो चाहिँ टप लेभलमा हेरेर सिक्नु पऱ्यो। भनेपछि मैले त्यही गरेको छ, आइटम 1 आइटम 1 भित्र चाहिँ दुईवटा छ, एउटा इमेज अनि यो वाला। ओके, यो गर्नुभन्दा अगाडि पहिला इमेज चाहिँ बनाइहालौँ। पहिला हामीलाई थाहा नै छ यो इमेजको लागि पहिला सबैभन्दा जे हाले हुन्छ, मैले चाहिँ उयो डट बनाना हालिदिन्छु, मैले dot slash image slash banana dot PNG है। अब यहाँ फेरि यहाँ लेखेपछि भद्दा भइसकेको छ होला सायद, केही गाजाङ गाजाङ गुजुङ भइसकेको छ, किनभने त्यो विथ हाइट दिनै बाँकी छ नि त हाम्रो होइन। ल ठिक छ, पहिला गरौँ, पहिला यसपछि लाएर पहिला सबभन्दामा। ओके, सो सबैभन्दासम्म यसलाई पनि दिउँ क्लास है, क्लास इक्वल टु मैले circle image container, circle image container. अब यो सर्कल इमेज कन्टेनरमा ल हेरौँ है यहाँनिर। ओके ल ठिक छ, अब पहिला सबैभन्दा यतातिर जाउँ हामी है। सो मैले यसको क्लास दिइरहेको छ सर्कल इमेज कन्टेनर भनिदिरहेको छ। म यहाँनिर के बनाइदिन्छु भने dot circle image, image IMG लेखाएको छ, IMG container, circle image container है। अब यसको लागि सर्कल इमेजको अघिकै पार्ट हो है। सो यसलाई मैले विथ कति दिउँ सर्कल बनाउनलाई 100 भने मैले 50 100 ठुलो हुन्छ, सो 50 पिक्सल। हाइट पनि कति दिनुपर्छ हामीले, हाइट पनि 50 दिनु परिहाल्यो। बोर्डर रेडियस कति दिनुपर्छ, बोर्डर रेडियस जहिले पनि 50% दिनु पऱ्यो, 50%। अनि अर्को के भनिदिनु पऱ्यो भने कुनै पनि कन्टेन्ट चाहिँ त्योभन्दा बाहिर जान्छ भनेदेखि ओभरफ्लो के दिनु पऱ्यो, ओभरफ्लो हिडन दिनु पऱ्यो, ओभरफ्लो हिडन। अनि यो दिएर मात्र भएन, त्यहाँभित्रको डट सर्कल इमेज कन्टेनरको भित्रको के हो हाम्रो इमेज, त्यसको चाहिँ कति दिनु पऱ्यो, विथ 100%। यो त हाम्रो पहिलेदेखि रुल थियो होइन, एउटा बक्स बनाउने अनि त्यो यहाँभित्रको इमेज विथ 100%, हाइट के दिनु पऱ्यो 100% दिनु पऱ्यो। कस्तो भएछ एकपल्ट हेरौँ है। ओके, बनेछ एउटा टक्क लाएर, ठिक छ। यहाँसम्म अहिले मैले आइटम 1 बनाउनु खोजिरहेको छु है, यो ठिक छ। यो त अब मिठो भयो, बनिसक्यो। अब मलाई के गर्न बाँकी छ भने यस्तो, यहाँनिर यो आइटम र यो आइटम दुईवटा आइटम हो नि त खास गरी। यो आइटम कता आउनु पर्यो, यहाँनिर आउनु पर्यो, बिचमा भन्दा नि कहाँ आउनु पर्यो, यहाँ आउनु पर्यो। त्यसको लागि चाहिँ के गरिदिन्छु भने सो सबैभन्दा सुरुमा यहाँ आएर मेरो कता छ भनेर यो आइटम 1, अहिले हामी आइटम 1मा कुरा गरेको छौँ, हामी तिनवटा आइटम छ, आइटम 1को कुरा गरिरहेको छु। यो आइटम 1 हो, यो आइटम 1लाई चाहिँ के गरिदिनु पर्यो भने चाहिँ डिस्प्ले फ्लेक्स, फ्लेक्स डाइरेक्सन के दिनु पर्यो, रो दिनु पर्यो। सो यसमा चाहिँ के दिनु पर्यो भनेदेखि चाहिँ सो डट आइटम 1, आइटम 1, त्यसपछि लाएर यसको चाहिँ डिस्प्ले फ्लेक्स, फ्लेक्स डाइरेक्सन रो गरिदिनु पर्यो है। केही न केही त भयो होला, भयो। अनि थोरै तिमीहरूले हेर्छौ भने यो त टाँसिएर बसेको छैन, हरेक चिजमा अलिक थोरै ग्याप छ कि छैन, छ, थोरै ग्याप छ, थोरै यहाँ म यसलाई थोरै एउटा ग्याप दिन्छु यहाँनिर है। सो ग्याप दिनु छ भने यहाँ थोरै लाएर तिमीहरूले के दिनु पर्यो, ग्याप भन्ने वर्ड युज गर्नु पर्यो। ग्याप चाहिँ मैले 20 पिक्सल युज गरिदिन्छु, 20 पिक्सल 30 पिक्सल कति गर्ने हो, थोरै एउटा सेक्सन बन्यो मजाले, एउटा सेक्सन बन्यो है। अब यसलाई खासै गर्नु परेन, यो पनि भयो है। अब अर्को यो बीवाला सेक्सन बनाऊ है, योवाला सेक्सन, योवाला सेक्सन भनेर चाहिँ तिनवटा बटन युज गरेको छ होइन। सो तिनवटा बटन युज गरेको छ भने मैले थोरै यहाँ के गरिदिएँ भनेदेखि चाहिँ यस्तो गरिदिन्छु पहिला यो बी। अब ओके ओके, अनि जहिले पनि एउटा सेक्सन सकेपछि तिमीहरूले त्यसलाई मिनिमाइज गरेर बस है, सजिलो हुन्छ, नत्र गिद्दी हुन्छ। तिमीहरूले झुकेर त्यो आइटम 1मा बसेर कोड ब्रेक गर्न आउँछ, यो आइटम 1को कोड सक्यो, यसलाई मिनिमाइज गरिदिने, मिनिमाइज गऱ्यो भने त्यो कोड लुक्छ है, थोरै जस्तो देखिन्छ। अब आइटम 2मा जानु पऱ्यो, कति सिम्पल भयो नि हेर न, त्यो मिनिमाइज गरी कति भयो, एउटा जब कार्ड भन्ने रहेछ, त्यो कार्डभित्र के रहेछ अरे आइटम 1, अनि के रहेछ आइटम 2, अनि के रहेछ अरे आइटम। अब यसलाई यसरी खोल्दाखेरि कस्तो झन् गिद्दी भइरहेछ हेर त है, त्योभन्दा जहिले मिनिमाइज गर्ने गरेपछि जहिले पनि। अब आइटम बीमा जानु पर्यो। अब आइटम बीमा चाहिँ के छ त भन्दाखेरि चाहिँ आइटम बीमा केही पनि छैन, तिनवटा बटन छ हामीसँग होइन, यो तिनवटा बटन युज गरौँ। अब यहाँनिर चाहिँ बटन भने मैले सो बटनमा चाहिँ यहाँ के लेखाएको छ फुल टाइम, मैले फुल टाइम पार्ट परे, फुल टाइम हाफ टाइम लेखेँ मैले, ल हाफ टाइम यसो गरौँ त, यहाँ हाम्रो पनि यसको तिनवटा छ हेर्दा पार्ट टाइम भन्ने छ, पार्ट टाइम, अर्को पनि बटन छ मैले बनाइदिएँ, अर्को हाफ टाइम, यो टेक्स्ट हो, यो हाफ टाइम पार्ट टाइमको फुल मिनिङ बुझ्नु पर्दैन है तिमीहरूले। अनि यसै गरी अर्को चाहिँ फुल टाइम, फुल टाइम, र यसलाई चाहिँ के गरिदिनु पऱ्यो भने बी। तिमीहरूले चाहिँ एउटा चिज चाहिँ अहिले पनि भन्नु, यो भिडियो हेर्दा ए ल म अर्को तरिका चाहिँ युज नगर्ने, मेरै तरिका युज गरौँ, एकचोटि यो भिडियो हेर्दा मेरै तरिका युज गरौँ, अनि तिमीहरूले पनि मेरै भिडियो तरिकाले बनाऊ, अनि लास्टमा चाहिँ बनेपछि अनि सोच्न थाला तिमीहरूले ए यो गर्दा नि हुन्छ भनेर नसोच है, अहिले मेरै प्याटर्न युज गर तिमीहरूले। अब खास गरी जब चाहिँ ए यस्तो नि मिल्छ यस्तो मिल्छ भनेर सोच्न थाल्यो भने त त्यो सोचमा मात्र जान्छ क्या, खास गरी केही चिज बन्दैन, एउटा प्याटर्न चाहिँ फलो गर्दै जानु पऱ्यो। ल तिनवटा बटन बन्यो है, बन्नु त बन्यो तर अलिकति कस्तो नमजा छ बटनलाई। अब हरेक बटनको म उ दिइहाल्छु पहिला यसको थोरै है। सो अघि बटन डिजाइन पढाएको थिएँ मैले, सो यहाँ छ ओके आइटम 2 भित्रको के हो अरे हाम्रो बटन है। सो मैले यहाँ के गरिदिन्छु भने यस्तो गरिदिन्छु, डट आइटम 2 भित्रको बटन। ओके, त्यो भन्दा नि आइटम 2लाई पहिला उ गरौँ, आइटम 2लाई गरौँ है। ल आइटम 2लाई गरिहालौँ पहिला। सो आइटम 2लाई के दिनु पऱ्यो भनेदेखि यहाँनिर यसलाई पनि रोमा एरेन्ज गर्नु पऱ्यो परेन, हुन त यत्तिकै भइरहेछ, यसमा हामी डिपेन्ड नगर्ने क्या कहिले पनि, ठिक छ। अनि जहिले पनि हामी याद गरौँ फ्लेक्स कति बेला युज गर्ने भनेर तिन ठाउँमा युज गर्ने। यदि मलाई रोमा एरेन्ज गर्नु छ अथवा कोलममा एरेन्ज गर्नु छ अथवा हरेक आइटम बिचको ग्याप मिलाउनु छ भने जहिले पनि के युज गर्नु पर्यो, फ्लेक्स युज गर्नु पर्यो। ओके, मलाई खास गरी ग्यापहरू मिल्नुपर्छ पर्दैन, पर्छ होला नि पक्कै है। सो त्यो भएको कारणले गर्दा जहिले पनि डिस्प्ले फ्लेक्स, सबै ठाउँमा फ्लेक्सै फ्लेक्स हो क्या खास गरी। फ्लेक्स डाइरेक्सन फ्लेक्स डाइरेक्सन रो, त्यसपछि लाएर यो त ठिक छ, एकपल्ट हेरौँ कस्तो भएछ भनेर। ल यो पनि भयो। अब यसलाई पनि म जे पनि दिने मिल्छ। सो यसलाई चाहिँ के गर्ने भने ग्याप भन्दा पनि यसलाई चाहिँ यस्तो गरिदिन्छु, ग्याप भने चाहिँ ग्यापै दिया भन्ने कुरा भयो, यसलाई चाहिँ जस्टिफाई कन्टेन्ट दिन्छु। के दिन्छु अरे, जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन दिन्छु। स्पेस बिट्विन दियो भने चाहिँ के हुन्छ अरे, सुरुको आइटम सुरुमा, लास्टको आइटम कहाँ हुन्छ, लास्टमा।
ग्यापले त्यस्तो गर्छ त गर्दैन, ग्यापले त ग्याप मात्र दिने हो। ओके, सुरुको आइटम सुरुमा, लास्टको आइटम कहाँ भयो अरे लास्टमा। एकछिनमा राम्रो देखिन्छ है, अहिले कस्तो भत्ता देख्यो भने एकछिनमा राम्रो देखिन्छ, ठिक छ यो। अब म यो बटनहरूको डिजाइन पनि गरिहाल्छु यसको। सो बटनहरूको डिजाइन गर्नु छ भने यसरी फेरि डट आइटम टू, आइटम टूभित्रको के हो हाम्रो बटन है, यो चाहिँ आइटम टू भित्रको भन्नु खोजेँ, ठिक छ, आइटम टू भित्रको बटन। अब यसको लागि चाहिँ के दिनु पऱ्यो भनेदेखि चाहिँ सो सबैभन्दा सुरुमा चाहिँ यहाँ थोरै के अरे प्याडिङ देखाएन, प्याडिङ दिइहाल्नु पहिला। प्याडिङ चाहिँ 10 पिक्सल कस्तो हुनु, ए 10 पिक्सल होइन है, 5 पिक्सल दिउँ कति देखिन्छ है। ओके, आयो प्याडिङ थोरै आयो। अनि तिमीले हेर्न सक्छौ थोरै यहाँनिर यसको के दिइरहेको छ, यहाँनिर बोर्डर दिइरहेछ। यो बोर्डर हटाउनु पऱ्यो भनेदेखि चाहिँ यो 5 पिक्सल भने सबै टप लेफ्ट बटम सबैको 5 पिक्सल भन्नु खोजेको, ठिक छ। ओके, ल अनि तिमीहरूलाई मैले खास गरी बटन बनाउँदा एउटा चिज भनेको थिएँ, थाहा छ, याद गरायो तिमीहरूले। सो यसलाई चाहिँ कति भने 5 पिक्सल 10 पिक्सल यो गर्दा राम्रो है, जहिले पनि खास गरी यस्तो है। सो यो भनेको कस्तो भने यो यस्तो जहिले पनि यो कति हो, यो 5 पिक्सल भयो भने यो पनि यो 5 पिक्सल, यो भनेको कस्तो खास गरी यो 5 पिक्सल 10 भनेको कस्तो हो, यो 5 पिक्सल, यो कति हाम्रो 10 पिक्सल, यहाँ कति पिक्सल 5 पिक्सल, यहाँ कति पिक्सल 10 पिक्सल, ट्याक्कै अपोजिट। अनि जहिले पनि तिमीहरूले के भनेको थियौ भने यदि यो एक्स हुन्छ भने यो चाहिँ कति बनाउँदा राम्रो रे, 2x बनाउँदा राम्रो हुन्छ। ल यसरी बनाउने है। सो बटन त यस्तो जहिले बनाउँदा चाहिँ जहिले यहाँको चाहिँ यदि एक्स भने यहाँ कति बनाउँदा रे 2x बनाउँदा राम्रो। अब यही बनाउँदा जस्तो बनाइ हुन्छ तर राम्रो चाहिँ बटन यस्तो भन्छ खास गरी। ल यो ठिक छ। अब यहाँनिर के छ, यहाँनिर बोर्डर देखाएको त मैले, यहाँ बोर्डर दिइरहेको छ, यो बोर्डर हटाउनलाई यहाँनिर के कुन प्रपर्टी दिनु पऱ्यो मैले, यहाँनिर बोर्डर के दिनु पऱ्यो, नन दिनु पऱ्यो है। ल भयो, ठिक छ, यहाँनिर बोर्डर नन। अब एकैछिन बखौँ है, यो चिज क्लिकेबल हो कि भनौँ है। ओके, यो चिज क्लिकेबल रहेछ, क्लिकेबल हो भनेदेखि चाहिँ कर्सर के दिनुपर्छ, पोइन्टर दिनुपर्ने हुन्छ। के दिनुपर्ने हुन्छ अरे कर्सर। अहिलेलाई यो क्लिकेबल हो त होइन, फेरि तिमीहरूकोमा पनि त्यही हो, यदि क्लिक गर्न मिल्छ भने मात्र कर्सर पोइन्टर दिने भयो, नभए चाहिँ नदिने। ल मेरोमा चाहिँ मिल्छ अरे भने सो मैले यहाँ चाहिँ के दिएँ भने कर्सर पोइन्टर कर्सर है। ल कर्सर पोइन्टर पनि यहाँ पनि ठिक छ। अब म अर्को के गर्नु बाँकी छ भने यहाँ ध्यान है, अर्को चाहिँ यहाँ के छ, यहाँ चाहिँ यो थोरै कर्नर रेडियस दिइरहेछ है छ। सो यसको चाहिँ के गरिदिन्छु भने बोर्डर रेडियस दिइहाल्छु मैले, बोर्डर रेडियस यसलाई चाहिँ कति दिउँ भनेदेखि चाहिँ 5 पिक्सल दिउँ, कस्तो हुन्छ हेरौँ है। ल बोर्डर रेडियस 5 पिक्सल दिँदा नि ठिक भयो, ठिक छ। ल यो तिनवटा पार्ट पनि डिजाइन भयो, एउटा यो माथिको पार्ट, यो अनि अर्को यो डिजाइन भयो है। अब अर्को गर्छु मैले, अहिले यस्तो देख्दा नि अहिले एकछिनमा राम्रो हुन्छ है, ठिक छ। अब यो पार्ट 2 पनि डिजाइन भयो हाम्रो। अब पार्ट 3 डिजाइन, एउटा पार्ट डिजाइन भयो, सेकेन्ड पार्ट। तर यहाँ एकछिन तिमीहरूले मलाई एउटा चिज मात्र भनिदिउँ, यहाँ चाहिँ के गरेको छ भने यहाँ जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन गरेको त छैन, तर मैले गरिदिएँ, मलाई राम्रो लागेर गरिदिएँ है। यसले त खास ग्याप मात्र युज गरेको, के युज गरेको अरे ग्याप भने चाहिँ ग्याप मात्र छोडिदिएँ भने, ठिक छ। अब यता यो पार्टमा जाउँ, अब यो पार्टमा, अब यो पार्टमा जाँदाखेरि फेरि एकलट हेर तिमीहरूले है। यो पार्टमा पनि के छ भनेदेखि यस्तो, यहाँ यो सेक्सनमा दुईवटा सेक्सन रहेछ, एउटा डिप अनि अर्को डिप, ठिक छ, भन्न मिल्छ मिल्छ। यस्तो गरौँ है, यसलाई चाहिँ एउटा डिप भनौँ र यो डिपभित्र दुईवटा छ। ल यहाँ यो पार्टमा दुईवटा डिप छ, एउटा यो एउटा डिप अनि यो अर्को एउटा बटन भनेर। अनि यो डिपभित्र दुईवटा चिज छ, एउटा चाहिँ आइकन छ, एउटा के छ अरे आइकन छ, अर्को के छ हाम्रो यहाँनिर टेक्स्ट छ, के छ अरे टेक्स्ट छ। यो कुरा याद गर्नु पर्यो है यहाँ। ल ओके, यो पार्ट सी डिजाइन गरौँ है। यो पार्ट सीमा के छ अरे एउटा यो पार्ट सी हो भने यहाँ एउटा डिप अनि अर्को के छ हाम्रो यहाँनिर बटन, र यो डिपभित्र एउटा आइकन अनि अर्को के छ हाम्रोसम्म टेक्स्ट छ। ल पहिला यो चाहिँ लेखिहालौँ है त पहिला। ओके, सो सबैभन्दा सुरुमा चाहिँ यो पार्ट सी डिजाइन गर्नु पर्यो। यो पार्ट सीमा दुईवटा चिज छ, एउटा चाहिँ डिप भन्ने छ, अर्को के छ हाम्रो बटन। यो बटनको नाम के छ यहाँनिर apply now, apply now, apply now है। अब यो वाला डिजाइन गरौँ, यो वाला। ओके, यो एप्लाई now अहिलेवाला मिलाइदिइहालौँ है। सो यहाँ एप्लाई नाउवाला छ नि। ओके, यो कहाँनिर हाम्रो आइटम 3 को के हाम्रो यो बटन हो। सो मैले यसलाई के गरिदिन्छु भने यस्तो गरिदिन्छु, अथवा डट आइटम 3 को के हाम्रो बटन, यस्तो गर्न मिल्छ है। यो यहाँ गर्नुभन्दा यस्तो गर्नु पर्यो, यो आइटम 2 को बटनको नि एउटै सिएसएस कमा आइटम 2 को आइटम कति हाम्रो अर्को के थियो हाम्रो 3 को, यस्तो यो यस्तो नि गर्नु मिल्थ्यो है। एकछिन पखाउँ, यो अहिले लेखिदिइहालौँ, यस्तो गरौँ न पहिला। यस्तो गर्नु मिल्थ्यो यहाँनिर डट आइटम 3 को बटनको एउटै सिएस राखी यसलाई कपी पेस्ट गरौँ है, कन्ट्रोल सी कन्ट्रोल भी यो वाला है। सो यही चिज यहाँ हेरौँ, यहाँनिर आएका होइन, ओ मजाले आइरहेछ है। सो यहाँ अलिकति के देखाएको छ नि, ल यो त्यस्तै बटन छ, ठिक छ, त्यही नै बटन बनाइदिएँ मैले, पछि अहिले चेन्ज गर्न मिल्छ। अब के गर्नु पर्यो, यो यस्तो गर्नु सट्टा त यो एउटै कोड रिपिट भएको होइन, भयो, एउटै कोड रिपिट भयो। यसको सट्टा चाहिँ तिमीहरूले के गर्न मिल्छ भनेदेखि यहाँ यस्तो गर्नु सट्टा यसलाई नै तिमीहरूले यस्तो गर्न सक्छौ है। यस्तो गर्नु सट्टा यहीँनिरै कमा डट आइटम 3 को बटन, यो भन्नु खोजेको यस्तो क्या, आइटम 2 को चाइल्डको अरे बटन, अनि अर्को चाहिँ आइटम 3 को चाइल्डको अरे बटन, यो दुइटाको के चाहिँ यस्तो एउटै घर भन्नु खोजेको यसरी भएन, एउटै सिएसएस है। अहिले एकछिनमा मिलाउँछु भनेको छ मैले, यो त भइहाल्यो। ल यसलाई यतिकै छोडिदिएँ पहिला मैले। कन्फ्युजन छ यसमा? छैन है। आइटम 2 को बटन र आइटम 3 को बटनको एउटै सिएसएस हो भनेर एउटा लेखा। ल अब यतातिर जाउँ। यो एउटा बटन पनि डिजाइन भयो। अब यो डिपमा दुईटा चिज छ फेरि यहाँ चाहिँ, एउटा चाहिँ आइकन रहेछ अनि अर्को के छ अरे हाम्रो यो टेक्स्ट छ। यो आइकन छ, टेक्स्ट छ। पहिला यहाँभित्र आइकन हालिदिएँ र आइकन हाल्न हामीलाई थाहा नै छ, आइकन हाल्नलाई हाम्रो कहाँ जानुपर्छ भनेदेखि चाहिँ फन्ट असम भन्ने छ यहाँनिर एउटा CDN link for font awesome, CDN link for font awesome. यो फन्ट असमबाट सिडिएन लिङ्क कपी गर्ने, यो सुरुको लिङ्क हुन्छ, यो सुरुको लिङ्क चाहिँ के गरिदिनु पर्यो हाम्रो कपी गरिदिनु पर्यो। अनि यो कपी गरेर तिमीहरूले कहाँ गएर हालिदिनु पर्यो, यहाँनिर हाम्रो यहाँनिर गएर पेस्ट गरिदिनु पर्यो, लिङ्क गरी र यसमा गएर पेस्ट गर्नु पर्यो। यसको मिनिङ चाहिँ अबदेखि यो सिडिएन लिङ्कबाट हामीले चाहिँ आइकनहरू उठाएर ल्याउनु मिल्छ भन्ने कुरा हो। अब आइकन हाल्नलाई चाहिँ तिमीहरूले के गरिदिनु पर्यो भनेदेखि चाहिँ यहाँनिर जानु पर्यो, कहाँ थियो हाम्रो फन्ट असम, फन्ट असममा जानु पर्यो। यसपछि लाएर यहाँनिर लेख्नु पर्यो तिमीहरूको क्लक है। अब खास गरी त्यहाँनिर यस्तै यो क्लक हो कि कोही क्लकहरू टन्ने छ होइन, अब यो यस्तैवाला युज गर्नु पनि अघि मैले भेटाइनँ, सो मैले यही नै युज गरेँ, मैले यो सुरुको योवाला युज गरेँ अनि यसलाई कपी गरेँ, त्यसपछि लाएर आइटम 3, ओके यहाँभित्र एउटा आइटम छ पेस्ट गरेँ, त्यो आइकन आइसकेको छ है। अनि प्लस त्यो आइकन आएपछि यहाँ केही न केही त भयो होला, ल यहाँ होइन, ल ठिक छ, यो क्लक आइसकेको छ है, क्लक आइसकेको छ। अब यतातिर जानु पऱ्यो है। अब यहाँ अघि के थियो 7 डेज भन्ने लेखाएको थियो, सो यसलाई के गरेँ भने पी लेखेँ मैले, अनि यहाँ चाहिँ 7 डेज लेफ्ट भन्ने बनाइदिएँ यसलाई, 7 डेज लेफ्ट, केही न केही त आयो होला, आयो आउनु त आयो। तर यहाँ के छ भन्दाखेरि अब यहाँ ध्यान दिनु, यो र यो के छ हाम्रो, के रहेछ यो सँगै होइन, फ्लेक्स डाइरेक्सन के छ हाम्रो रो छ, अनि जस्टिफाई कन्टेन्ट के छ स्पेस बिट्विन छ, के छ अरे स्पेस बिट्विन। अब यहाँनिर के गर्नु पर्यो भनेदेखि यहाँ गएर तिमीहरूले के गरिदिनु पर्यो भनेदेखि यो आइटम 3लाई डट आइटम 3 यसको चाहिँ के दिनु पर्यो भने display flex, flex direction row, justify content के हो अरे स्पेस बिट्विन, यसरी। ओके आयो, ठिक छ, आयो होइन। अब बाँकी चाहिँ एकदम ध्यान दिउँ है यहाँनिर, यो यसो ठिक छ, यो त मिलिसकेको छ यहाँसँग। अब फेरि यहाँ आएर फेरि अब गिदी भयो, यो दुइटा त के आउनु पर्यो, यो दुइटा पनि के आउनु पर्यो, एउटै रोमा आउनु पर्यो परेन, पर्यो। अब त्यसको लागि फेरि के गर्नु पर्यो, फेरि अब नाटक गर्नुपर्छ यहाँ है। ओके फेरि अब कहाँ जानु पर्यो भने फेरि यसमा जानु पर्यो, यो आइटम 3 को यहाँनिर मैले यस्तो गरेँ, यसलाई चाहिँ फेरि क्लास दिन्छु, क्लास इक्वल टु आइटम 3 आइकन भन्ने लेखेँ मैले, के लेखेँ मैले आइकन है। सो यसलाई मैले कपी गरेँ, सो यसलाई पनि फेरि यहाँलाई गरेर फेरि यहाँ त्यहाँ जानु पर्यो डट आइकन 3 आइकन, यसको पनि के दिनु पर्यो, त्यो दुइटा डिस्प्ले के दिनु पर्यो फ्लेक्स, फ्लेक्स डाइरेक्सन के दिनु पर्यो रो दिनु पर्यो है, फ्लेक्स डाइरेक्सन रो। अब यही चिज यहाँ हेर तिमीहरूले, यहाँ फ्लेक्स डाइरेक्सन रो आयो, अनि यहाँ थोरै अलिक ग्याप दिनु पर्यो परेन, पर्यो, थोरै ग्याप दिनलाई के वर्ड युज गर्नु पर्यो ग्याप भनेर, ग्याप चाहिँ 30, के ग्याप चाहिँ ल 30 पिक्सल हेर्नु कस्तो हुन्छ, 30 पिक्सल। ओके धेरै नै भयो है, ठिक छ। यसलाई चाहिँ कति गरौँ रे 10 पिक्सल गरौँ कस्तो हुन्छ, ल 10 पिक्सल ठिक भयो, 10 पिक्सल गरौँ यसलाई, अझै 10 पिक्सलमा अझै धेरै भयो, यसलाई 5 पिक्सल गरिदिउँ है, 5 पिक्सल यसरी, ल यसरी बुझ्यो है सबैले। तिमीहरूले एउटा चिज के मिस्टेक गर्न सक्थ्यो भने ध्यान दिउँ है, यो चिज प्रायः जस्तो बिगिनरको मिस्टेक हुनसक्छ होइन, म चाहिँ तिमीहरूले यस्तो गर्न सक्थ्यो ल हेर, यसलाई फालिदिएँ म, यो डिप लाइन फालिदिएँ, यो डिप लाइन फालिदिएँ यसरी। अब यहाँ कति यो आइटम 3 को चाइल्ड कताबाट भयो, तिनवटा भयो नि। अब यो तिनवटा भयो भने चाहिँ अब यस्तो हुन्छ क्या फेरि तिमीहरूको, यस्तो एउटा आइटम, दुईवटा आइटम, तिनवटा हुन्छ क्या, ठिक छ। मलाई यस्तो गर्नु खोजेँ होइन त, खास गरी मलाई चाहिँ के गर्नु परेको थियो भने खास गरी यो दुईवटा चिज चाहिँ एउटा होस्, यो दुईवटा अर्को चिज होस् भनेको कारणले गर्दा यसलाई चाहिँ केमा ऱ्याप गरेर मैले डिपमा ऱ्याप गरेँ। केमा ऱ्याप गरेँ अरे? डिपमा ऱ्याप गरेँ। बुझ्यो बुझेन? हो, त्यसको लागि त्यसैले मैले यहाँनिर डिपमा ऱ्याप गरेँ अघि नैको, त्यसैले यसलाई चाहिँ डिपमा ऱ्याप गरेर गरेँ मैले यसरी। सो आइटम 3 कसरी गरेँ एक नम्बरमा भन्छु है। सो आइटम 3 गर्नलाई पहिला सबैभन्दा केही पनि गरेन, यो होल भयो, यो भने आइटम 3 भयो, यसमा दुईवटा डिप भयो, एउटा यो डिप, एउटा के हो अरे बटन। अनि यो आइटम 3 को मैले के गरेँ, डिस्प्ले के गरेँ, फ्लेक्स गरेँ, जस्टिफाई कन्टेन्ट के गरेँ, स्पेस बिट्विन गरेँ। अनि फेरि यो पार्टमा गएँ, यो पार्टमा पनि के गरेँ मैले, डिस्प्ले फ्लेक्स गरेँ, जस्टिफाई के अरे फ्लेक्स डाइरेक्सन के गरेँ मैले, रो गरेँ, अनि थोरै के दिएँ मैले, ग्याप दिएँ। यो तिनवटा चिज बन्यो। ल बन्यो, यहाँसम्म ठिक्क भयो। ल अब मलाई यो खास गरी यो अलिकति यसको आइटम छ नि, उयसको यसको यो अलिकति बन्द, अलिकति यो अलिकति भिन्न छ छ है, ठिक छ। यसको चाहिँ मैले यसलाई के गरिदिन्छु भने यसको थोरै अलिकति प्याडिङ बढाइदिन्छु र यसको ब्याकग्राउन्ड कलर चेन्ज गरिदिन्छु है त। यसको मात्र गर्नु छ भने, यस्तो भयो है, यस्तो मात्र गर्नु छ भने यहाँ अघि कता गरेको थिएँ मैले, यो आइटम 2 र आइटम 3 को बटनको यो भनेको थिएँ नि मैले, मलाई त्यो आइटम 3 को मात्र गर्नु छ भने यसरी आइटम 3 को के हाम्रो बटन, यसको मात्र चाहिँ के गर्नु छ भने यसको चाहिँ ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड हाइफन colour के थियो त्यसको अघि त्यहाँ ब्लू थियो है। अब यो ब्लू भने ट्याक्कै ब्लू नै हुन्छ, अलिकति थोरै यहाँनिर लाइटवाला ब्लू हालिदिन्छु, यो वाला हालिदिउँ। सो यसको के आयो, ओके, यसलाई मात्र चेन्ज भयो थोरै। अहिले यसको म थोरै अलिकति प्याडिङ बढाइदिन्छु है। प्याडिङ अघि त्यहाँ कति राखेको थिएँ मैले, यसलाई चाहिँ ल 10 पिक्सल राख्नु कस्तो हुन्छ प्याडिङ चाहिँ, ओके यो 10 पिक्सल, अनि ट्याक्कै उसको अर्को के हुन्छ हाम्रो 20 पिक्सल राख्नु कस्तो हुन्छ, ए यस्तो भयो ल, ठिक छ। यसलाई यस्तो गरेँ, यो पनि ठिक भयो ल है। अब यहाँसम्म ठिक छ, क्लिन छ है। अब यहाँसम्म, अब यहाँ बाँकी के छ यो ध्यान भन्यो है। ओके, यो त क्लिन भयो। अब तिमीहरूको यहाँ हेरौँ है, यो चाहिँ सबै ठिक छ, तर यहाँ चाहिँ तिमीहरूको हेरौँ यो टक्कै यो भने यो हाम्रो योवाला भइहाल्यो, ठिक छ। यसमा थोरै ग्याप छ नि, यो प्याडिङ दिएको छ हाम्रो केसमा कस्तो टाँसिएर भाइ, यता हेर, हाम्रो केसमा पुरै टाँसिएर आइरहेको छ हो। सो यसलाई दिनु पऱ्यो भने जुन हाम्रो यो अघि के थियो, यसलाई के भनेको थिएँ मैले, जब के भनेको थिएँ, कार्ड भनेको थिएँ नि हो। यो जब कार्डमा जानु पऱ्यो अनि तिमीहरूले यसको प्याडिङ दिनु पऱ्यो। कता हाम्रो जब कार्ड हो, यहाँ चाहिँ दिनु पऱ्यो तिमीहरूले जब कार्ड भनेको छ, त्योलाई प्याडिङ चाहिँ प्याडिङ 10 पिक्सल हेरौँ कस्तो हुन्छ हेरौँ पहिला। मजा भएन, यसलाई प्याडिङ चाहिँ 20 पिक्सल दिनु पऱ्यो है। 30 पिक्सल हाल्नु कति जाँदैछ हेरौँ है। ल 30 पिक्सल ठिक हुनुहुन्छ। ल अहिले कस्तो नराम्रो देखिरहेको थियो, अहिले के भयो, ठिक्क लाइनमा आयो। यो बुझ्यो बुझेन? ठिक छ, यसरी डिजाइन गर्ने। अब यहाँ अरूहरू पनि बाँकी छ यसमा पार्टहरू चाहिँ है। ल एकछिन ब्रेक लिउँ, ल क्वेसन गरौँ त, एकलट थोरै रिभिजन दिउँ है त। यहाँ अहिले केही पनि गरेको छैन मैले, जस्ट सबैभन्दा सुरुमा मैले पहिला के गरेँ भनेदेखि एउटा चाहिँ सबैभन्दा चाहिँ जब कार्ड भनी बनाएँ। त्यो जब कार्डको चाहिँ मैले के गरिदिएँ भने चाहिँ विथ र हाइट दिएँ एउटा काम। र त्यो जब कार्डभित्र कतिवटा आइटम छ भन्दा चाहिँ तिनवटा आइटम रहेछ, एउटा item, first item, second item, अनि के रहेछ अरे थर्ड आइटम। अनि मैले के गरेँ भने त्यो आइटमहरू एरेन्ज गर्नलाई चाहिँ यो जब कार्डलाई के गरेँ, डिस्प्ले फ्लेक्स, त्यस बेला र फ्लेक्स डाइरेक्सन कोलम, अनि त्यस बेला जस्टिफाई कन्टेन्ट के दिएँ मैले, स्पेस बिट्विन दिएँ। यसरी मैले डिजाइन गरेँ। त्यसपछि लाएर यहाँनिर ग्यापहरू चाहिन्छ त्यो, अनि त्यो कार्डलाई मैले के पनि दिएँ, मैले प्याडिङ पनि दिएँ। अब त्यसो भए यो आइटम यो डिजाइन गरेँ। यो आइटम डिजाइन गर्दाखेरि चाहिँ सो यो आइटम डिजाइन गर्दा यहाँ कतिवटा चिज हेरौँ, दुईवटा चिज, एउटा यो डिप अनि अर्को यो डिप। यो डिपभित्र चाहिँ टक्क लाएर इमेज छ, अनि यो डिपभित्र के छ हाम्रो यहाँनिर, यो के छ हाम्रो H3 र के छ हाम्रो P छ। भनेपछि यो यहाँ दुईवटा चिज छ है यहाँनिर यो आइटमभित्र दुईवटा, एउटा डिप दुईवटा डिप। अनि यो दुईवटा डिपलाई गर्न आएर के गरेँ मैले, डिस्प्ले फ्लेक्स, फ्लेक्स डाइरेक्सन के गरेँ मैले, रो गरेँ। यसै गरी यहाँ पनि यसलाई पनि एरेन्ज गर्नलाई डिस्प्ले फ्लेक्स, फ्लेक्स डाइरेक्सन के गरेँ मैले, रो गरेँ। र यसलाई डिजाइन गर्नलाई पहिला सबैभन्दा यो दुइटालाई एउटा डिप भने, त्यसलाई यसलाई के गरेँ मैले, अर्को बटन भने। सो यसलाई पनि के गर्नु पर्यो मैले, display flex, flex direction के गरेँ मैले, रो गरेँ, ठिक छ, एन्ड सो अन। अनि फेरि यो दुइटा पनि म्यानेज गर्नलाई यो दुइटालाई पनि ऱ्याप गरेँ, यो दुइटालाई फ्लेक्स बनाइदिएँ, अनि त्यसलाई यसको नि त्यही गरेँ मैले है। ल ठिक छ, यो यसरी कार्ड बन्यो। अब यो कार्ड बनाउनु त खासै केही पनि होइन, यसले त ल यति बनाएपछि भइहाल्यो। अब सबैभन्दा कम्प्लेक्स चिज र सबैभन्दा इम्पोर्टेन्ट हरेक प्रोजेक्टलाई चाहिने चिज हो यो है। यति चिज हेरौँ, यो पार्ट, ओके, यो पार्ट पहिला डिस्कस, ल यो पार्ट डिस्कस गर्नुभन्दा पहिला अगाडि यो दुई तिनवटा पार्ट लेखौँ अनि त्यसमा मात्र कुरा गरौँ है। सो ओके, यसलाई मैले चाहिँ कमेन्ट गरेर राखेँ है, यसलाई अहिले मलाई एकछिनमा चाहिन्छ। यो पार्टलाई चाहिँ कमेन्ट गरेर कता गरेर राख्थेँ मैले, यसलाई यसरी गरी मैले यसलाई चाहिँ कमेन्ट गरेर राख्थेँ। यो चाहिन्छ है एकछिनमा, यहाँ कमेन्ट गरेर छ पुरै कोड मैले अहिले एकछिनमा कपी पेस्ट गर्नु, अहिले यो उ छैन यो।
सबैभन्दा कम्प्लेक्स चिज भन्दैछु है मैले, एकदम ध्यान दिनु। ल पहिला सबैभन्दा सुरुमा अहिले चाहिँ ल पहिला सबैभन्दा सुरुमा मैले एउटा नयाँ छुट्टै एउटा हिजो मैले के गरेको थिएँ भिडियोमा भने एउटा सेक्सन हिरो अनि हायर मी अनि यो दुइटा सेक्सन मैले गरिनँ, छोडिदिएछ त्यत्तिकै है। तिमीहरूले गर्न सक्छौ। म आज चाहिँ यो टप सेक्सन बनाउँछु यहाँनिर। पहिला सबैभन्दा सुरुमा चाहिँ सेक्सन लेख्नु पर्यो, क्लास लेख्नु पर्यो, our top जब भन्ने एउटा चाहिँ सेक्सन भइहाल्यो। यो सेक्सनको नाम चाहिँ कुन हो हाम्रो? Our top जब भन्ने कुरा भयो है। र यो जब यो सेक्सनको कुरा गरिरहेको छु मैले अहिले। अब यो सेक्सनमा कतिवटा पार्ट छ हेरौँ है। म यसलाई के भनिदिन्छु नि, यो छुट्टै कुरा हो खास गरी। यस्तो यसलाई चाहिँ पी भनौँ, यसलाई चाहिँ H2 भन्छु मैले, यसलाई चाहिँ प्याराग्राफ, यसलाई चाहिँ के भन्छु H2 भन्छु। र यो जति पनि यति पार्ट छ नि यसलाई, योहरूलाई चाहिँ डिप भनिदिन्छु। के भनिदिन्छु अरे? डिप भनिदिन्छु। यस्तो गरौँ है। यसलाई चाहिँ के भन्नु पर्यो अरे हाम्रो H2, यसलाई सरी यसलाई के भन्ने रे पी भन्नु पर्यो, यसलाई के भन्नु पर्यो H2 भन्नु पर्यो, र यसलाई के भन्नु पर्यो डिप भन्नु पर्यो। ल एकछिन गरौँ है। यो सेक्सन भयो। यो सेक्सनभित्र पहिला सबैभन्दा सुरुमा चाहिँ प्याराग्राफ भनेर लेखेँ। प्याराग्राफमा के लेखाएको छ हाम्रो यहाँनिर? ल है त, ओके। सो सबैभन्दा सुरुमा चाहिँ मैले यसलाई के गरेँ भने प्याराग्राफ लेखेँ। सो प्याराग्राफमा चाहिँ मैले यो फिचर जब भनेको छु यहाँनिर। सो फिचर जब भनेर लेखिहाल्नु पहिले यहाँनिर फिचर जब भयो। त्यसपछि लाएर फेरि एकपल्ट यस्तो गरेँ, मैले ब्याक गर्छु पहिला। ओके, फिचर जब भयो। त्यसपछि लाएर यहाँनिर यो our top जब लेखाएको छ मैले। सो यसलाई चाहिँ यहाँ के दिनु पऱ्यो भने our top जब भनेर। ल सो मैले यहाँ थोरै यहाँ फेरि के गरेँ भने H3 भनेर लेखेँ मैले। H3 मा के लेखेँ भने our top जब भनेर लेखेँ मैले। सरी ए H2 भनेर लेखेँ, H3 उता मुनिको लागि H2 गरेर मैले H3 गरेको छ। H2 our top जब भनेर लेखेँ मैले यसरी। यसै गरी अब यो पार्ट डिजाइन गर्नु बाँकी छ। यो पार्टलाई चाहिँ मैले थोरै एउटा डिप भन्ने लाग्दैछ है। अहिले तिनवटा चिज छ अहिले त खासै गाह्रो छैन। यो प्याराग्राफ, यो H2 र यो मुनिको पार्टलाई के भन्छन् रे H3, के अरे डिप भनेको छ, के भनेको छ अरे डिप। ओके, सो अब यहाँ यसलाई रन गरौँ, कस्तो देखिरहेछ? ओके यहाँ हेरौँ। ओके, फिचर जब अनि our top जब भन्ने कुरा छ है। यसलाई छ यति राख्यौँ। अब यसलाई थोरै उ गर्नु पऱ्यो, सिएसएस दिनु पऱ्यो। यो फिचर जब र यो our top जब भन्ने चिज कहाँ छ हाम्रो? कहाँ छ हाम्रो? सेन्टरमा छ। सो यसलाई म सेन्टरमा दिनु पऱ्यो। सेन्टर दिनु छ भने तिमीहरूले के गरिदिनु पऱ्यो भने यो प्याराग्राफ यस्तो our top join भएछ, our top जबको प्याराग्राफ र H2 लाई टेक्स्ट अलाइन के गर्नु पर्यो? सेन्टर गर्नु पर्यो। सो त्यसको लागि यहाँ के लेख्नु पर्यो भने डट our top जबको H1 कति हाम्रो, H कति हाम्रो एउटा P, अनि अर्को चाहिँ फेरि डट our top जब भित्रको H2 लाई चाहिँ के दिनु पर्यो भने यसको चाहिँ टेक्स्ट अलाइन सेन्टर, यो दुइटाको चाहिँ टेक्स्ट अलाइन सेन्टर हुनु पर्यो भनेको छ। भयो मजाले, ठिक छ। अब यहाँ अर्को के कुरा छ भने ध्यान दिनु भाइ। अर्को चाहिँ यो जस्तै यो our top जब भइहाल्यो, यसको चाहिँ अलिकति यहाँनिर थोरै यो जब भन्ने चिज छ। यो जब भनेको चाहिँ कस्तो छ भने यसको कलर चेन्ज गरेको छ थोरै यहाँनिर। यस्तो चेन्ज गर्नु छ भने मैले सिधै यहाँनिर H2 लाई मात्र दिएँ भनेदेखि त यसको के हुन्छ, पुरैको कलर चेन्ज हुन्छ। फेरि मलाई कलर कसको मात्र गर्नु छ, जबको मात्र गर्नु छ। सो त्यसको लागि चाहिँ तिमीहरूले के गर्नु पर्यो भने यहाँ चाहिँ स्प्यान लेख्नु पर्यो, त्यसपछि लाएर यहाँ चाहिँ जब भन्ने लेखिदिनु पर्यो, ठिक छ। स्प्यानमा जब गर्नु पर्यो। ओके, के मिस्टेक भयो होला, यहाँ लेख्नु पर्यो स्प्यान लेखी, त्यसपछि लाएर जब लेखी। अब यहाँनिर थोरै अब म यहाँ के गरिदिन्छु भने यस्तो है, our top जब भित्रको के हो H2 र त्यो भित्र नि के छ अरे हाम्रो स्प्यान। सो यहाँ तिमीहरूले के गर्नु पर्यो भने our top job भित्रको H2 र त्यो भित्र के छ हाम्रो स्प्यान, यसको चाहिँ के दिनु पर्यो हाम्रो कलर अरेन्ज, यसरी है, अरेन्ज यस्तो दिनु पर्यो, ठिक छ। यति पार्ट सक्यो होइन। अब थोरै यहाँ के गरिरहेछ भने एकछिन है तिमीहरूको, ओके यहाँ तिमीहरूको खास गरी यसमा तिमीहरूको आफ्नै ब्याकग्राउन्ड कलर छ है, छ हो छ। मलाई नि यही ब्याकग्राउन्ड कलर मन पर्यो, सो म यसलाई के गरिदिन्छु, यही ब्याकग्राउन्ड कलर हालिदिन्छु है। मलाई यहाँ जानु छ भने यसको लागि यस्तो गर्नु मिल्छ खास गरी। तिमीहरूको आफै ब्याकग्राउन्ड कलर खोज्ने है, त्यहाँनिर कुन मनपर्छ तिमीहरूलाई।
यो कलर चाहिँ मैले कपी गरेँ है। यो तिमीहरू पनि खास गरी यो सिएसबाट यो कलर कपी गर्ने है। सो यो भयो, यसलाई चाहिँ मैले के गरिदिन्छु भने ब्याकग्राउन्ड कलर। सो ओके, हाम्रो यो कुन कुन सेक्सन हामी अहिले कुरा गरेको छौँ अहिले हामीले आउट टप के हो रे, तिमीहरूले चाहिँ फिग्माबाट गर्ने, अहिले चाहिँ मैले उताबाट गरेँ है। ल ल, अब यो तिमीहरूलाई फेरि यहाँ गरेँ मैले एउटा फेरि यो आउट टप सेक्सन भन्ने छ, टप जब भन्ने छ, यसको चाहिँ मैले के गरिदिन्छु भने ब्याकग्राउन्ड कलर चाहिँ अघि नाको ल्याएको मैले पेस्ट गरिदिन्छु है, अगाडि हाँस्छ यहाँनिर। सो यो गरिदिउँ, यसको थोरै यस्तो केही न केही आइसक्यो होला यस्तोतिर। ल थोरै यहाँ देखिरहेको छ तिमीहरूको, यहाँ त्यहाँ देखाएको छ कि यस्तो यो कलर है, यहाँ हाल्न बाँकी छ हाल्न चाहिँ। ल अब यहाँ चाहिँ दुईवटा पार्ट त भयो, यो त के नै गाह्रो थियो ल। सबैभन्दा गाह्रो र सबैभन्दा इम्पोर्टेन्ट अहिले हुन्छ, सक्यो। त्यसपछि यो पार्ट हेर है, यो पार्ट र यो पार्ट सक्यो। अब बाँकी रह्यो यो डिजाइन गर्न खोजिरहेको छु मैले, यसमा मिडिया क्वेरी पनि हाल्नुपर्छ आज है। ल सो सबैभन्दा सुरु म बुझौँ है त। ओके ल भनौँ कि यो पार्ट बनाउनु लागिरहेको छु मैले, यो डिप बनाउनु लागिरहेको छु, यसमा ग्याप छ कि छैन? ग्याप छ कि छैन? छ भनेपछि कन्टेन्टमा हाल्ने कि नहाल्ने? यहाँनिर ग्याप चाहियो, यहाँ ग्याप छ भनेपछि कन्टेन्ट हाल्नु पऱ्यो परेन? पऱ्यो। सो तिमीहरूले के गरिदिनु पऱ्यो भने यहाँनिर सो सबैभन्दा सुरुमा चाहिँ यस्तो गरेँ मैले, यहाँ डिप भयो, यसको क्लास चाहिँ के दिएँ मैले, class equal to container, container दिएपछि ग्याप आयो भनेर बुझ्ने है। ओके ग्याप आउँछ भनेर अब एजुम गर्नु पऱ्यो, अस्ति बनाइसकेको छ हामीले है। अब यो कन्टेनर भयो, यो कन्टेनरभित्र जानु पऱ्यो फेरि है। अब यो कन्टेनरभित्र चाहिँ मैले के गरेँ भने यो कन्टेनर छ, कन्टेनर भने ग्यापको लागि हो खास गरी। अब यो पुरै यो जति छ नि यो सबैलाई यो यति पार्टलाई चाहिँ मैले यसलाई चाहिँ के भन्छु नि, यो दुइटा, यो जुन यो यसले दुइटा ऱ्याप गरेको छ, यो दुइटालाई चाहिँ रो भन्छु मैले, के भनिदिन्छु रे, रो भनिदिन्छु। यस्तो भयो है। यो कन्टेनरभित्र के छ अरे हाम्रो डिप, यसको क्लास के दिएर आएर मैले रो, यसरी है। अहिलेसम्म केही पनि देखिँदैन है। सो अहिले मैले के गरेको छ फेरि भनौँ त्यहाँनिर। सो सबैभन्दा सुरुमा चाहिँ यो सेक एउटा बनाएँ, एउटा कन्टेनर भयो, कन्टेनरभित्र के राखेको छ मैले, डिप राखेको छ, त्यसको क्लास के दिइरहेको छ अरे, रो दिइरहेको छ। मैले अब यो यस्तो भनेको छ, यो दुइटालाई चाहिँ मैले चाहिँ यसलाई चाहिँ रो भनिरहेको छ र यो भित्रको आइटमलाई चाहिँ के भन्छु नि, कल भन्छु, के भन्छु रे, कोल भन्छु है। यो जुन चाहिँ मेन प्यारेन्ट छ त्यो प्यारेन्टलाई के भन्नु पऱ्यो रे, रो भन्ने मैले, र भित्रको आइटमलाई के भन्ने रे, कोल भन्ने। कोल भनेर चाहिँ कलम भन्नु खोजेँ, नाम मात्र दिया हो, ठिक छ। ल अब मैले सबैभन्दा सुरुमा कुरा गरौँ है त। ल सो 100% यति हो भनेदेखि, यो 100% हो भनेदेखि बुझौँ है, यो 100% हो। यहाँनिर यहाँ कतिवटा छ अहिले, तिनवटा बनाउँ है पहिला। ओके यो रोभित्र चाहिँ तिनवटा कोल बनाउँछु, तिनवटा आइटम छ अरे, डिभ डट कोल भनेर यसरी है। यसै गरी फेरि बनाउँछु मैले डिभ डट कोल भनेर बनाएँ दुइटा। यसै गरी के बनाउँछु मैले, डिभ डट कोल तिनवटा, अझै अर्को बनाउँछु मैले डिभ डट कोल चारवटा, अहिले चारवटा बनाएँ, ठिक छ, जति पनि हुनसक्छ। मेन कुरा अहिले के गरिरहेको छ अरे, एउटा रो राखेको छ र त्यो रोभित्र आइटम कति राखेको छ मैले, कति राखेको छ, चारवटा आइटम राखेको छ, कति राखेको छ अरे, चारवटा। अब म भन्छु है, यहाँ जुन छ यहाँनिर कतिवटा आइटम छ, तिनवटा छ नि त, कति छ अरे, तिनवटा। भनेपछि तिनवटा आइटम अट्नु छ भने यदि यो पुरै 100% हो भने यहाँदेखि यहाँसँग 100% हो भनेदेखि, ठिक छ, 100% हो, यसले कति पर्सेन्ट लिनु पर्यो, 33.33, कति रे, 30। यदि मानौँ है, यदि यहाँदेखि यहाँसँग चाहिँ दुईवटा आइटम अट्नु छ भने कतिवटा लिनु पर्यो, हरेक कोलको आइटम कति हुनु पर्यो, 50%, ठिक छ। एउटा हो भने कति पर्सेन्ट हुनु पर्यो, 100%, दुईवटा भने कति हुनु पर्यो, 50%, तिनवटा भने कति हुनु पर्यो, 33.33%, चारवटा हो भने कति हुनु पर्यो, 25%, कति पर्सेन्ट, 25%। त्यो 100 डिभाइड बाई 4 गरेको क्या। ल भनेपछि हरेक कोलको विथ कति हुँदो रहेछ भनौँ त, हरेक कोलको विथ कति हुँदो रहेछ अरे, 33.33 पिक्सल। सो मैले यहाँ के गर्छु भने सो जान्छु यहाँनिर, सो ओके यहाँ यो गरेको छ। सो यहाँ जान्छु पहिले सबैभन्दा सुरुमा चाहिँ यस्तो गरेँ है, पहिले सबैभन्दा सुरुमा चाहिँ डट कोल गरी यो कोलको चाहिँ विथ कति दिनु पऱ्यो अरे, विथ कति हाम्रो 33, होइन अहिले तिनवटा है, 33% राखेको, 33 पोइन्ट कति हाम्रो 33% यसरी अहिले राखेको छ है, यति 33.33% है। यसलाई यो कोल हो भनेर चिनाउनलाई चाहिँ के हुन्छ, एउटा यसको मैले के दिन्छु भने विथ त भयो, हाइट पनि दिन्छु है मैले अहिले। ओके यसको हाइट चाहिँ कति दिउँ भनेदेखि हाइट अघि मैले यहाँ कति दिएको थिएँ अघि यसको, होइन त्यो ठुलो बक्सको हाइट दिएको थिएँ नि मैले, 300 दिएको थिएँ हो, एकछिन है, एकछिन है, हाइट छवटा छ, एकचोटि हेरौँ है। ओके 300 दिएको छ है।
सो 300 दिउँ, 300 पिक्सल दिएँ मैले है यसरी। ओके, सो एउटा कोल बने मैले। सो यस्तो हामीसँग के छ, एउटा रो छ, त्यो रोभित्र के छ अरे कोल छ। हरेक कोलको विथ कति भयो अरे 33.33 र हाइट चाहिँ कति देखाएर अरे मैले 300 पिक्सल। अब यो चिनाउनलाई चाहिँ के गरिदिन्छु भने यहाँनिर बोर्डर दिन्छु, बोर्डर चाहिँ सोलिड ब्ल्याक 2 पिक्सल दिएँ मैले यसरी। सोलिड ब्ल्याक के दिएँ मैले यहाँनिर 2 पिक्सल। अब यसलाई रन गरेर हेरौँ है। ओके, कस्तो आएछ हेरौँ है। आयो, नाइस। एउटा आइटम, दुईवटा आइटम, तिनवटा आइटम, चारवटा। मैले कति दिएँ यहाँनिर, यसको विथ कति दिए अरे 33.33 अनि हाइट कति देखा 300। अब यो मुनि आयो, किन आयो? फ्लेक्स देखाएको छ त छैन नि। अब मैले के दिनु पऱ्यो भने जुन अघि मैले यहाँनिर यो के गरेको थिएँ मैले, जुन यो रो भनेको थिएँ, अब रोमा गएर सिएसएस हालिदिनु पऱ्यो एकैछिन भएकोमै। डट के हालेँ मैले रो। ओके, रो हाल्ने बित्तिकै के भयो भने पहिला सबैभन्दासम्म चाहिँ पहिला मैले तिमीहरूलाई पहिला सबैभन्दासम्म ओके तिमीहरूलाई बुझाउनलाई मैले यो आइटमलाई पहिला कमेन्ट गरेँ है। पहिला यो दुईवटा आइटमलाई, यो दुईवटा आइटम मात्र राख्छु है अहिले, बुझाउनु सजिलो हुन्छ तिमीहरूलाई। ल, यसको लागि के हेर्नु, display flex, flex direction row. अब एकैछिन भएकोमै फ्लेक्स डाइरेक्सन रो दिइसकेको छ है। कस्तो भयो एकपल्ट हेरौँ है। भयो दुईवटा, अझै एउटा आइटम अट्छ होला होइन। यो खास गरी हाम्रो कन्टेनर कहाँदेखि कहाँसम्म छ, यहाँदेखि कहाँसम्म छ, यहाँसम्म छ। फेरि यति हो 100% भने अहिले यति हो नि फेरि, ठिक छ। अझै एउटा आइटम अट्छ। सो अझै मैले के हेरेँ भने यहाँनिर एउटा आइटम खोलिदिएँ, यहाँनिर तिनवटा आइटम भयो, ठिक छ। अब अर्को आइटम आयो भनेदेखि कहाँ जानुपर्छ, त्यो तल जानु पऱ्यो नि हो। तर त्यसको लागि चाहिँ तिमीहरूले के दिनुपर्छ, तल जाओस् भन्नुलाई चाहिँ यहाँ तिमीहरूले के दिनु पऱ्यो भने यहाँनिर ओके फ्लेक्स ऱ्याप के दिनुपर्छ, यहाँनिर फ्लेक्स ऱ्याप के दिनु पऱ्यो, ऱ्याप। यो भनेको चाहिँ कस्तो भने यदि आइटम पुगेन भने कहाँ जा भन्न खोज्या हो, तल जा भन्न खोज्या है, तल जा। सो अब अर्को आइटम पनि खोलिदिन्छु मैले, तल गयो। तर यदि त्यो फ्लेक्स ऱ्याप नभइदियो भए के हुन्थ्यो एकपल्ट हेरौँ है, सबै एउटै लाइनमा टाँसेर त्यो ऊ भएर बसिरहेको हुन्छ क्या, एउटैमा कन्जेस्टेड भएर बसिरहेको हुन्छ कि। अब जुन अघि मैले विथ 33 भनेको छ नि, यो 33 छैन क्या, पुरै कोचेर बसेको क्या खास गरी, ठिक छ। सो फ्लेक्स ऱ्यापले के गरिदिन्छ अरे, यदि अटेन भनेदेखि कहाँ जाने रे, तल जाने भनेर है त। यतिसम्म बन्यो। ल यहाँसम्म गरौँ। ल ठिक छ, यो यसरी अर्को पनि हालिदिएँ मैले, तिनवटा भयो, 4 5 जति हाल्नु हुन्छ है। ल सो कन्क्लुजन यस्तो गरेँ मैले, यहाँ एउटा रो बनाएको छ, रोभित्र के हालेको छ अरे, कोल हालेको छ। हरेक कोलको विथ कति दिइरहेको छ अरे, 33.33 दिइरहेको छ। हाइट कति दिइरहेको छ मैले, 300 पिक्सल दिइरहेको छ। अनि मैले यो रोलाई के गरेँ रे, डिस्प्ले फ्लेक्स गरेँ, फ्लेक्स डाइरेक्सन के गरेँ, रो गरेँ। अनि त्यसपछि लाएर के अरे हामीले मैले के अरे फ्लेक्स ऱ्याप के गरेँ, ऱ्याप गरेँ। अटेन भने कहाँ जा अरे, मुनि जा भनेको छ है। ल ठिक, त्यहाँसम्म बुझिरहेको छ है। ल गाह्रो छ भनिरहेको छ है अलिकति, अब थोरै बाँकी छ। ल ठिक छ, अब यहाँसम्म त आइसकेको छ है। त्यो ग्याप मिलाउनु निकै गाह्रो छ क्या खास गरी यहाँनिर है। यो त भयो। अब यो हरेक आइटममा यहाँ छ नि, यस्तो गरौँ है तिमीहरूलाई, एकैछिन म गरौँ च्यालेन्ज है हाम्रो यहाँ हेरौँ है। मलाई च्यालेन्ज चाहिँ यहाँ के हो भने यो ग्यापहरू मिलाउनु च्यालेन्ज हो है। के च्यालेन्ज हो अरे हाम्रो ग्याप। अब तिमीहरूले सोचिरहेको होला होइन, यस्तो गरौँ त सर, यसलाई यसमा ग्याप दिउँ भनेर सोचिरहेको होला है। के हुन्छ हेरौँ है, ग्यापहरू मिलाउनलाई चाहिँ मलाई यहाँ चाहिँ अहिले पुरै टाँसेर बसिरहेको नि त यो अहिले, किनभने 33 33 के हो अरे हाम्रो 33 भने पुरै कति भयो, 100% हो नि त। अब टाँसेर बसिरहेको छ होइन। अब त्यसको सट्टा म ग्याप दिउँ त भनेर सोच्यो भने तिमीहरूले यस्तो हुन्छ हेरौँ है। यहाँनिर थोरै म रोमा होइन, मैले रोमा मैले ग्याप चाहिँ के दिएँ भने ग्याप चाहिँ 10 पिक्सल दिएँ। कति दिएँ मैले, 10 होइन ल मैले 50 पिक्सल दिएँ है त। के भयो हेरौँ है यहाँनिर बिग्रियो खास गरी। अब के बिग्रियो, मलाई तिनवटा आइटम अटा भनेको थियो होइन, खास गरी यसो 33 33 33 100 अघि भइसकेको थियो। अनि प्लस उसले के जोड्यो यहाँ, स्पेस जोड्यो, के जोड्यो, अब अट्छ त अट्दैन नि हो। नअटेको कारणले गर्दा कहाँ गयो यहाँनिर मुनि आयो क्या। हुन त मिल्न त मिल्यो हामीले भने जस्तो ट्याक्कै लगाएर कस्तो ग्याप पनि आएर छ, तर हामीलाई त्यहाँ कतिवटा आइटम अटाउनु थियो, तिनवटा अट्यो त अटेन। त्यो के ग्याप पनि एउटा सर्टेन स्पेस लिन्छ, त्यो भएको कारणले त्यो कन्टेन्ट के गयो अरे मुनि। भनेपछि यो ग्याप प्रपर्टीले काम गरेन है। अब हजुर मिलेन है, एकछिन पखौँ है।
30 30 हालेर
अब यो ग्याप मिलेन, अब यसको सट्टा अर्को अल्टरनेटिभ भने चाहिँ यही नै अल्टरनेटिभ हो है। ल यसको अल्टरनेटिभ भने कस्तो यस्तो यता हेरौँ है। ल सो सबैभन्दा सुरुमा मैले यहाँ के हेरेको छु, यो कोल होइन त, यो कोल हो। यो कोलको अहिले मैले दिइरहेको छ, यसको म यस्तो यता गरेर दिउँ न, यस्तो गर, यो जुन यो कोल छ यसको मैले प्याडिङ दिन्छु, के दिन्छु रे भन त यहाँनिर प्याडिङ दिनु मिल्छ, मिल्छ। प्याडिङ दियो भने यहाँ पनि ग्याप आउँछ, यहाँ पनि ग्याप आउँछ, यहाँ पनि ग्याप आउँछ, यहाँ पनि ग्याप आउँछ। अनि त्यो ग्याप आएपछि अनि त्यो कन्टेन्ट त हामी त्यो प्याडिङभित्र प्याडिङ पछि हुन्छ नि त, भनेपछि यता हेरे ग्याप निक्ल्यो नि त, आफै निक्ल्यो ग्याप हेरौँ है यहाँनिर। सो म यहाँ के गरिदिन्छु भने यो कोलमा के हालिदिन्छु भने प्याडिङ कति हालिदिन्छु, प्याडिङ चाहिँ 20 पिक्सल हालिदिएँ। कति हालिदिएँ मैले? 20 पिक्सल। अहिले खास गरी हाम्रो रियलमा यो बोर्डर हुन्छ त? बोर्डर हुन्छ त? हुँदैन नि, अहिले हटाउनु पर्छ। 20 पिक्सल, 20 पिक्सल भनेर चाहिँ अब तिमीले आफै भिजुलाइज गर है। ए ल यहाँबाट यतातिर ग्याप कति छ अरे भन त? 20 पिक्सल। यहाँबाट यति ग्याप कति छ? 20 पिक्सल। यहाँबाट यति ग्याप कति छ? 20 पिक्सल। यहाँबाट ग्याप कति छ अरे? 20 पिक्सल। अब जति पनि कन्टेन्ट आउँछ त्यो प्याडिङ कति आउँछ? प्याडिङ पछि आउँछ। कहाँ आउँछ अरे? प्याडिङ पछि आउँछ। सो यहाँ पनि ग्याप छ छैन? यहाँ पनि कति छ? 20 पिक्सल। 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 यहाँसम्म बुझ्यो सबैले? ठिक छ। अब म के गरिदिन्छु भने यहाँ प्याडिङ दिएपछि अघिनाको जुन मैले तिमीहरूलाई बनाएको छ नि यो अहिलेसम्म यस्तो गरेको छ है, रो बनाएको छ, रोभित्र के गरेको छ अरे मैले? रो छ, रोभित्र के छ अरे यहाँनिर? कोल छ। र कोलभित्रको कुरा गरेको छु मैले। कोललाई पहिला के दिएँ मैले? प्याडिङ दिएँ। कोललाई के दिएँ मैले? प्याडिङ सोडेर त्यो ग्यापहरू मिलाउनलाई। अनि त्यो कोलभित्रको कुरा हो, यो कोलभित्र चाहिँ के यो अघिनाको जुन छ नि यो अघिनाको यो वाला पेस्ट गरिदिन्छु मैले पुरै, यो वाला पहिला कमेन्ट गरौँ है, यो वाला पेस्ट गरिदिन्छु यहाँनिर। एउटा कोलमा मात्र हाल्छ है मैले पहिला, भयो एउटा कोल मात्र हेरौँ, अरू सबै कपी पेस्ट गरौँ है। एउटा कोलमा हालिदिएँ, यस्तो गऱ्यौँ, के गर्यौँ रे? रोभित्र के छ हाम्रो? कोल। र त्यो कोलको के दिइरहेको छ मैले? प्याडिङ। प्याडिङ दिएपछि त्यहाँ के हालेको छ मैले? कन्टेन्ट हालेको छ। कन्टेन्ट चाहिँ अघि मैले कुन बनाएको थिएँ मैले त्यहाँनिर? जब कार्ड भन्ने कन्टेन्ट बनाएको थिएँ नि, हो त्यो कार्ड हालिदिएँ। आयो आयो, आउनु त आयो तर बिग्रेर आइरहेछ है, आउनु त आयो तर के आइरहेछ अरे? बिग्रेर। किन बिग्रेर आएछ भन्छ है, हेरौँ। हामीलाई ग्याप यही चाहिएको थियो नि, ग्याप पनि छ है, हेरौँ यहाँनिर। अहिले यो बोर्डर नहुने चाहिँ ग्याप मात्र मिठो देखिन्छ। यो कन्टेन्ट किन यस्तो आयो भनेदेखि अघि मैले जब कार्ड गर्दाखेरि जब के बनाउँदाखेरि रे जब कार्ड बनाउँदा त्यसको आफैले विथ र हाइट दिएको थिइनँ, ठिक छ। अब खास गरी यसको विथ कति हुनु पऱ्यो, यसको खास गरी यहाँ यो जति बाँकी छ सबै लिनु पऱ्यो। हाइट पनि कति हुनु पऱ्यो, बक्समा जति छ एभाइलेबल छ त्यति लिनु पऱ्यो। भनेपछि के दिनु पऱ्यो नि, विथ पनि यसको विथ कति हुनु पऱ्यो? 100%। यसको हाइट पनि कति हुनु पऱ्यो अरे? 100%। अघि मैले फिक्स दिएको कारणले गर्दा। सो अब म के जान्छु भने यो जब कार्डको विथ र हाइट हेरौँ है अघि कति दिएको छ भनेर। अघि त मैले दिइरहेको थिएँ आफैले त्यो नबनाउनुभन्दा अगाडि यो विथ हाइट दिइरहेको, ठिक छ। यो विथलाई हटाइदिनु पऱ्यो, हाइट पनि के गर्नु पऱ्यो? हटाइदिनु पऱ्यो। अब कस्तो भइरहेछ क्लटर हेरौँ है। ओ हुन त भयो होइन, ठिक छ। तर यहाँ अझै पनि बिग्रियो। किन बिग्रियो भने हाइट कति लियो यसले? आधी मात्र लियो नि त, किन हाइटै देखाएन। अब हाइट कति लिनु पऱ्यो यसको? जति छ सबै लिनु पऱ्यो भने 100 के दिनु पऱ्यो? 100%। विथ पनि कति हुनु पऱ्यो? हुन त विथ आफै लिइरहेको छ, त्यही पनि विथ पनि 100%, हाइट पनि कति दिनु पऱ्यो अरे? 100%। सो यहाँ चाहिँ के दिनु पऱ्यो भने यसको विथ पनि के दिनु पऱ्यो? 100%, हाइट पनि कति दिनु पऱ्यो? 100%। टक्क गऱ्यो, कस्तो मिल्यो हेर त अब भन्यो, ठिक छ। अब म सबैमा हालिदिन्छु है, यही चिज हो, यही चिज हो, सबैमा त्यही हाल्नु पऱ्यो। ल एउटा कोल भनेपछि यही चिज कोल नै कपी पेस्ट हो। एकछिन है, यो कोल भनेपछि यो अरू कोल फालिदिएँ मैले, यो चाहिन्छ त अहिले? चाहिँदैन है। ओके, मिनिमाइज गरौँ है पहिला, एउटा कोललाई मिनिमाइज गरेँ, यो सबै कोल फालिदिएँ मैले। अब यहाँ केही पनि छैन, ठिक छ। अब सबै कोलहरू त्यही अघि के यो कोल कपी पेस्ट, भर्खरै एउटा कोल डिजाइन गरेँ भने त मैले के गरेँ अहिलेसम्म हेरौँ त, रोभित्र के छ अरे पहिला? कोल छ, र कोलको पहिला के दिइरहेको छ मैले? प्याडिङ दिइरहेको छ, ग्यापको लागि दियो, प्याडिङ दियो। अनि त्यो भित्र के हालेको छ मैले? जब कार्ड हालेको छ। के हालेको छ अरे? जब कार्ड। र त्यो जब कार्डको हाइट र विड्थ चाहिँ कस्तो हुनु पऱ्यो? 100% र 100% पऱ्यो। ल यो कोल बनिसकेको छ, अब यही कोल कपी पेस्ट गरौँ है। अल सिफ्ट डाउन दुईवटा, यही अल सिफ्ट डाउन तिनवटा, चारवटा गरेँ मैले है। आयो मजाले आएन। अब यो बोर्डर चाहिन्छ त? चाहिँदैन। बोर्डर त अघि तिमीहरूलाई ल यस्तो छ है भनेर देखाउनलाई पो हो नि। अब मैले बोर्डर हटाइदिन्छु है त। एउटा कोल बनाएर त्यही कोललाई कपी पेस्ट गरेँ मैले। अब यो बोर्डर हटाइदिन्छु मैले। कहाँको कुनको कसको बोर्डर हो? कोलको होइन त। सो यसलाई हटाइदिउँ टक्क लाएर। अब हामीले भने जस्तै बन्यो क्या यसरी है, यसरी यो गर्ने नै यसरी हो है। हजारौँ हजारौँ अल्टरनेटिभ थियो, खास गरी लास्टको अल्टरनेटिभ यही हो है, खास गरी राम्रो पर्फेक्ट अल्टरनेटिभ भने यसरी। ल बुझ्यो सबैले? ल यसरी गर्नु पऱ्यो। ओके, यसको ब्याकग्राउन्ड कलर यस्तो गर्छु है। यसको ब्याकग्राउन्ड कलर यो भन्दा नि व्हाइटै राखिदिन्छु। के राखिदिन्छु रे? व्हाइट, किनभने यसको त अर्कै छ नि त, व्हाइट राख्दा झन् दामी देखिन्छ जस्तो एकपल्ट हेरौँ है। यसको ब्याकग्राउन्ड कलर के गरेँ मैले? ग्रे छ, ग्रे थियो, व्हाइट गरिदिउँ है। ल यस्तो गरेँ, टक्क भयो। ए कहाँ बटन भयो, जब कार्ड यो होइन त, हला भन्दा है व्हाइट। ल यस्तो आयो। ल भयो। अब यो पनि ठिक छ है। कहाँ एकचोटि एकछिन बाँकी छ एकछिन, हला भन्दा है। जेनरली यो कार्डहरूमा थोरै हल्का यो बोर्डर रेडियस हुन्छ क्या, थोरै एउटा बोर्डर रेडियस निकालिदिउँ है अनि थोरै, ठिक छ। यसको लागि चाहिँ के जानु पऱ्यो भने अघि हाम्रो कता गएको थियो यो जब कार्डमा होइन, जब कार्डमै बोर्डर, ए बोर्डर के अरे हाम्रो के भन्छ, बक्स स्याडो होइन त, box shadow चाहिँ कति गरिदियो भने मैले यसलाई के होरिजेन्टल भने चाहिँ यसलाई कति 3 पिक्सल, अहिले मिलाउँलाई 3 पिक्सल, यो पनि कति गरौँ भने 3 पिक्सल, अनि यसको चाहिँ अरू त आफै लिइहाल्छ हेरेर। ओके यस्तो भयो होइन, ठिक छ। यसलाई चाहिँ अब के गर्नु पऱ्यो भने यसको कलरलाई चाहिँ ब्ल्याकै गरिदिएँ मैले, अहिले मिलाउँला क्या, ब्ल्याक भयो, ठिक छ। 3 पिक्सल। अब यसको कलर थोरै मिलाउनु पऱ्यो, एकैछिन पखौँ है। यसको ओके, अनि ब्लर पनि दिउँ है, ब्लर भने फिक्का कति गर्ने भनेर ब्लर चाहिँ मैले फेरि यसलाई 3 पिक्सल दिइहालौँ, कस्तो हुन्छ यो भने चाहिँ अब फेरि सिकाउनु परेन, यतातिर दिएँ यता दिएँ अनि ब्लर दिएँ भनेर खोज्दै है। यो पनि दामी देखिरहेको छ है, देखिन्छ न है। अब एकछिन एकछिन, अब यसको थोरै मलाई के गर्नु पऱ्यो, यसको कलर चेन्ज गर्नु त आफै कलर चेन्ज गर्ने, व्हाइटै राख्यो भने त ऊ भइहाल्यो नि। यसको कलर चेन्ज गर्नु थोरै जानु पऱ्यो, यतातिर यस्तोवाला राख्यौँ है, र थोरै यस्तोवाला है, यो पनि भएन है, यो वाला युज गरौँ है त। ल अब आफै कस्तो मिल्छ आफै मिल्यो भने गर्ने चाहिँ यसरी गर्ने हो, बुझ्यो है, ठिक छ। ल अब एउटा लास्ट सानो बाँकी छ। ल मैले यसको खास गरी बक्स स्याडो कति दिएँ मैले यसलाई 10 पिक्सल दिएँ है। यो बक्स स्याडोमा यस्तो यो 10 मा चाहिँ ब्लर हो क्या, कति गर्ने ब्लर भनेर, सो अलिकति ब्लर भयो टक्क निक्लिहाल्यो। ल यो ठिक छ। अब एउटा मात्र पार्ट मात्र बाँकी छ, यता हेरौँ है। यहाँ के छ भने यस्तो यो सेक्सन हो भने यहाँ पनि प्याडिङ छ कि छैन यो सेक्सनमा, भनेपछि याद गर्नु हरेक सेक्सनमा के हुन्छ अरे प्याडिङ हुन्छ क्या, हरेक सेक्सनमा के हुन्छ अरे प्याडिङ। जस्तै हेरौँ यो सेक्सन बनाएको, यो सेक्सनमा के छ प्याडिङ छ नि। सो अब यो सेक्सनमा मैले प्याडिङ दिनु पर्यो। यो सेक्सनको नाम के थियो हाम्रो, ल थोरै है, यो सेक्सनको नाम चाहिँ मैले के राखेको थिएँ भने ए ल आउट अफ जब रहेछ होइन यो। ओके आउट अफ जब भनेर चाहिँ यो सेक्सनमा मैले पहिले काम गरिसकेको होला सायद। ए आउट अफ जब भनेर कता त लेखाएको त होला नि, ए लेखाएर हिँड्छ। ल ल यस्तो गरेँ मैले, यहाँ लेखाएर छ। ल यसको ब्याकग्राउन्ड कलर, ल अब मैले थोरै यहाँनिर गरी मैले पेस्ट गरेँ यहाँनिर आउट अफ जब भन्ने लेखेँ। यसको प्याड सरी त्यहाँ भइसकेको छ। यसको प्याडिङ चाहिँ के दिउँ भने मलाई प्याडिङ कहाँ दिनु पऱ्यो, टप र कहाँ दिनु पऱ्यो, बटन लेफ्ट राइट त अघि नै भइसकेको छ। सो यसलाई चाहिँ कति दिउँ भने 30 पिक्सल दिउँ। अनि त्यसलाई अर्को उतातिर के हो अरे त्यो त 0 पिक्सल, यसरी भएर टक्क यो पनि आइदियो है। ल यसरी चाहिँ हाम्रो फिनिस भयो। अनि प्लस तिमीहरूले यहाँनिर एउटा बाँकी के गर्नु बाँकी छ भने कहिले पनि यो सिएसएस चाहिँ यहाँ गर्ने होइन, गर्ने हो त यहाँ होइन नि, यो त भोलि रिड गर्न सजिलो होस्, यहाँ अहिले मलाई चाँडै होस् भन्नु मात्र हो। यो सबै जति पनि छ यो पहिला सिएसएसलाई कहाँ गएर हालिदिनु पऱ्यो भने यो पुरै चाहिँ कन्ट्रोल एक्स गर्नु पऱ्यो। त्यसपछि लाएर तिमीहरूको के होम सिएसएस होइन, यो होम सिएसएसमा गएर के गर्नु पऱ्यो पेस्ट। अब यो पेस्ट गरेर मात्र भएन, अघि नै लिङ्क हुनु पऱ्यो, के हुनु पऱ्यो अरे लिङ्क हुन त मैले गरिसकेको होला सायद, होम डट सिएसएसको लिङ्क गरिसकेको छ। सो अब एकपल्ट हेरौँ, चलिसकेको छ यो भयो। ल सो लगभग सक्यो यसरी बनाउने सबै यति तिनवटा डिजाइनबाट सबै डिजाइन बन्छ, यति यो कम्प्लेक्स गरेको हाम्रो, ठिक छ। यति मात्र तिमीहरूले मेरै प्याटर्न फलो गर, सबै जुनसुकै सजिलो हुन्छ तिमीहरूलाई, रटेर भयो भने उ गर्ने है। ल अनि यसको भिडियो चाहिँ मैले त्यो युट्युबमै गएर हालिदिन्छु, कोड पनि हालिदिन्छु मैले, कोड पनि हालिदिन्छु। तर मैले चाहिँ के गरिदिन्छु भने यस्तो गरेर यो भिडियो युट्युबमा हालिदिन्छु, प्लस मैले के गरिदिन्छु यो कोडको चाहिँ मैले गिटहब लिङ्क हालिदिन्छु उसमा, केमा गरेर अरे त्यो डिस्क्रिप्सनमा हालिदिन्छु युट्युबमा, त्यहीँ बसेर हेर्ने है त। यो ठिक छ। सानो एउटा चिज थप्नु बाँकी रहेछ होइन, यसलाई मात्र बनाइदिन्छु म तिमीहरूलाई। पहिला एउटा के भनेको थिएँ भने अघि मैले यस्तो भयो है। सो मैले अघि सायद मेरो 100मा छैन के हो, ल 100 यस्तो हुन्छ मेरो। ल यस्तो है मेरो रियल वेबसाइट यस्तो छ मेरो। के हुन्छ भने अहिले डेस्कटपमा मेरो कति छ यहाँनिर तिनवटा छ, यो तिनवटा छ, मलाई ट्याब्लेटमा दुईवटा चाहियो। अब तिमीहरूले यसलाई रेस्पोन्सिभ गरेर कस्तो बिग्रिन्छ हेर तिमीहरूलाई, हेर होला है। यसलाई चाहिँ रेस्पोन्सिभ गर, थोरै लाएर हेरौँ है कस्तो बिग्रिन थालिसकेको छ हेर त्यहाँनिर। ल मेरो यो मोबाइल हेर त गिद्दी भयो नि, ठिक छ यस्तो है। ल यो बिग्रियो क्या, यो रेस्पोन्सिभ भएन। रेस्पोन्सिभ भएन चाहिँ मोबाइललाई पनि राम्रो आउनु पऱ्यो, सबैलाई राम्रो आउनु पऱ्यो नि। अब यो मिलाउनलाई के गर्न सकिन्छ भने यस्तो गर्ने हेर, डेस्कटपलाई चाहिँ यो जुन यो मैले कोलको विथको कति दिएको छ, कोलको विथ 33% दिएको छ भने ट्याब्लेटलाई चाहिँ 50% दिने। ट्याब्लेटलाई कति दिनु पऱ्यो 50%, अनि मोबाइललाई कति दिनु पऱ्यो, एउटा मात्र लियो भन्लाई कति दिनु पऱ्यो 100% हुनु पर्यो, याद गरौँ है। अहिले चाहिँ डेस्कटपको लागि चाहिँ हामीले 33% छ, ट्याब्लेटको लागि कति पिक्सल हुनु पर्यो? 50% हुनु पर्यो र मोबाइललाई कति हुनु पर्यो? 100% हुनु पर्यो। त्यसको लागि के गर्नु पर्यो? मिडिया क्वेरी लेख्न जाने यहीँनिर बसेर, यहाँ अघि हाम्रो होम छ, यहाँ जानु पर्यो। सो मिडिया क्वेरी यहाँ बसेर लेख्नु पर्यो है त। सो मिडिया क्वेरी चाहिँ फर पहिला सबैभन्दा सुरुमा चाहिँ हाम्रो मोबाइलको लागि at the rate media minimum width 0 pixel and maximum width 500 pixel। त्यसको लागि चाहिँ के गर्नु पर्यो? एउटा कोड भइहाल्यो, त्यसको लागि एउटा कोड। यसै गरी अब अर्को यो चाहिँ 500 पिक्सल, 500 भन्दा 501 भन्दा हो, हुन त माथिको लिइहाल्छ, केही फरक पर्दैन। 500 pixel to 768 pixel। यो जुन 500 768 भनेर चाहिँ यसलाई चाहिँ ब्रेक पोइन्ट भन्छन्। मैले चाहिँ तिमीहरूलाई बुझ्नलाई ब्रेक पोइन्ट युज गरेँ। यदि तिमीहरूले भोलिपर्सि छुट्टै छुट्टै फ्रेमवर्कहरू युज गरे उनीहरूको ब्रेक पोइन्ट छुट्टै छुट्टै हुन्छ। अनि मैले अहिले तिमीहरूलाई मिनिमम विथ यसरी रेस सिकाएको छ, अरूहरूले म्याक्सिममबाट गरेर हुन्छ। तिमीहरूलाई बेसिक दिनु थियो, मैले यो सिकाइदिएँ सजिलोको लागि है। अब बेसिकै बनाउनु आउँदैन, धेरै कुरा जानेर पनि काम छैन, पेस्ट गर्नु पऱ्यो। बेसिक भने पहिला बन्नु सक्नु पऱ्यो क्या, पहिला मेरो हात हुनु पऱ्यो, खुट्टा हुनु पऱ्यो, सबै हुनु पऱ्यो, अनि मात्र राम्रो हुने हो क्या। हात छैन, खुट्टा छैन, खतरा राम्रो त के हुनु होइन, त्यो हो, बुझ्नु भयो मेन कुरा चाहिँ बेसिक भने त्यो हो खास गरी है। सो ओके, 0 भयो, 500, 501 2 यति भइहाल्यो। यो चाहिँ यो के को लागि भनेदेखि चाहिँ यसलाई फालिदिएँ मैले। म्याक्सिमम ए सरी मिनिमम विथ चाहिँ के हुनु पऱ्यो भने ओके, मिनिमम विथ चाहिँ कति रे हाम्रो 769 पिक्सल। यो तिनवटाको लागि बनाएको मैले, 0 देखि 500, 501 देखि चाहिँ 768 र अर्को कति छ रे 769। ओके, यसको लागि गरौँ। ओके, योभन्दा माथिको यो जति पनि लेखाएको छ नि यो सबैको लागि हो। मैले कुनै पनि चिज चाहिँ मिडिया क्वेरीमा राखेको छैन भने सबैको लागि, त्यो मोबाइललाई पनि हो, त्यो चिज के को लागि हाम्रो डेस्कटपलाई पनि हो, त्यो चिज सबैको लागि हो, ठिक छ। अब मलाई होइन, मलाई स्पेसिफिक काम गर्नु छ, ल पहिला सुरु गरिहालेँ मैले, यहाँ लेख्छु डेस्कटपको लागि। डेस्कटपको लागि चाहिँ डट कोल भनेको कता गयो हो, जुन पार्ट छ त्यो मात्र चेन्ज गर्ने, अरू चेन्ज गर्नु पर्दैन क्या तिमीहरूले। डेस्कटपको लागि डट कोल, यसको विथ कति हुन्छ 33.33% नराखे नि हुन्छ, माथि लेखाएको छ राख्नु चाहिँ यति हो। यसै गरी अब अर्को यो के को लागि हो, ट्याब्लेटको लागि। ट्याब्लेटको लागि के हुन्छ अरे डट कोल, सबैले चलाउनु पर्दैन क्या, जुन जुन चेन्ज गर्नु छ त्यसलाई मात्र चलाउने हो। यसको विथ चाहिँ कति हुनुभयो 50%, ठिक छ। एकपल्ट हेरौँ है। ओके, यो डेस्कटपलाई हो, बिस्तारै गर्दै जान्छु मैले तोलाई थोरै पहिला। ल ट्याक्कै हेर त, 50% दुइटा हो नि, 50% 50% 100 भएन, ठिक छ। यसै गरी अब अर्को, यसै गरी अर्को तिमीहरूको एउटा चाहिँ ल ठिक छ भयो ल। यसै गरी मोबाइलको लागि के हुन्छ भने डट कोल, यसको चाहिँ के गर्नु पर्यो भने विथ चाहिँ कति हुनुभयो हाम्रो 100%। यसरी थोरै अब यो गरिदिउँ यहाँनिर 100%। अब तिमीहरूले भन्न सक्छौ सर यो अलिकति यस्तो गर्यो यसमा बिग्रियो भनेर, यसको लागि बनाउनु पर्छ भन्ने छैन। ए बनाउनै मन छ भने यसको लागि पनि जस्तो तिमीहरूले यसको ब्रेक पोइन्टहरू अलिकति थपेर बनाइदिने क्या होइन। जस्तै अघि मैले कति हाल्ने 0 to 500 भनेपछि यहाँबाट तिमीहरूले 500 to 600 यो गर भनेर लेख्नु मिल्छ क्या खास गरी, ठिक छ। तर गर्नै पर्छ भन्ने छैन, तिमीहरूले यो तिनवटालाई मात्र बनाए पुग्छ। हामीले काम गर्दा नि यो तिनवटालाई सबैलाई गरेर पर्फेक्ट हुँदैन कहिले पनि है। सो यो ल यस्तो भयो। यसै गरी यो उसको लागि भइहाल्यो। यो हाम्रो के को लागि अघिको बनाएको मैले ट्याब्लेटलाई, यो चाहिँ के को लागि हाम्रो डेस्कटपको लागि। यसरी गर्नु पर्यो, यसरी भयो यसरी है। अब सबै यो चिज पनि पर्फेक्ट भन्ने छैन, यसमा नि अब गयो भने पर्फेक्ट बनाउनु मिल्छ क्या खास गरी है। ल लगभग सक्यो हाम्रो गाइज मिडिया क्वेरी पनि यसरी गर्ने, यसो गरी तिमीहरूले सबै गरिरहनु पर्यो है त।